मेरो इनारलाई अझै गहिरो बनाइदेऊ। उस्तै पऱ्यो भनेदेखि उस्तैलाई हामी रुवाइदिन्छौँ गीत गाएर। फेरि र त्यो गीत साँच्चै यसले गाएछ भनेर परमेश्वर खन्नुको लागि आउनुहुन्छ। त्यसै बित्थामा गहिरो हुन्छ भन्नुहोस् त? कुनै पनि कुरा त्यसै बित्थामा गहिरो हुन्छ? गहिरो हुनुको लागि के गर्नु पर्यो? खन्नु पर्यो। खन्नुको लागि के चाहिन्छ? औजार चाहिन्छ, हतियार चाहिन्छ। अनि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई जबसम्म खन्दैन तबसम्म इनार गहिरो हुनेवाला छैन। सुन्नुहोस् है, यो चाहिँ तपाईँ र मैले प्रार्थना गऱ्यौँ, आज गीत गायौँ, आज प्रार्थना गऱ्यौँ, भोलिपल्ट तपाईँको इनार गहिरो हुनेवाला छैन। यो प्रार्थना जब तपाईँले गर्नुहुन्छ, प्रार्थना गरिसके पछाडि चाहिँ परमेश्वरले तपाईँलाई इनार खन्नुको लागि मान्छेहरू पठाउनुहुन्छ, अथवा तपाईँ आफै परमेश्वरको उपस्थितिमा परमेश्वरको वचनको अगाडि जानुपर्ने हुन्छ। अनि परमेश्वरले जब परमेश्वरको वचनले तपाईँभित्र के गर्नु सुरु गर्नुहुन्छ? काम गर्नु सुरु गर्नुहुन्छ। जति बेसी परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, त्यति बेसी तपाईँ र मेरो इनार गहिरो हुँदै जान्छ। आमेन। जति बेसी इनार गहिरो भयो त्यति चिसो हुन्छ पानी। जति पानी चिसो भयो गर्मीमा शीतल त्यो पानीले दिन्छ। त्यही कारणले गर्दाखेरि let the word of God work in our life. हाम्रो जीवनमा परमेश्वरको वचनलाई काम गर्न दिनु एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। र हामीले त्यही कुरा सुनिराखेका छौँ, मैले तपाईँहरूको बिचमा बोलिराखेको छु। परमेश्वरको वचनको शिक्षा चाहिँ कति साह्रो महत्त्वपूर्ण कुरा छ। How it is, how important it is, कति महत्त्वपूर्ण छ। किन भन्दै गर्दाखेरि मैले तपाईँलाई अघि भन्दै थिएँ, हे तपाईँको जीवनमा पवित्र जीवन चाहियो भने त्यो केबाट आउँछ भन्नुहोस् त? वचनबाट आउँछ। कसरी वचनबाट आउँछ भन्दै गर्दाखेरि वचनले चाहिँ विश्वासलाई निर्माण गर्छ। वचनले केलाई निर्माण गर्छ? विश्वासलाई निर्माण गर्छ। अनि विश्वास चाहिँ हाम्रो थाप्ने हात हो। विश्वास चाहिँ हाम्रो थाप्ने हात हो। अनि अनुग्रह चाहिँ परमेश्वरको दिने हात हो। परमेश्वरले जे दिनुहुन्छ उहाँले आफ्नो अनुग्रह अनुसार उहाँले दिनुहुन्छ। अनि हामीले जे प्राप्त गर्छौँ त्यो हामीले हाम्रो जीवनमा भएको विश्वासको आधारमा हामी प्राप्त गर्छौँ। यदि राम्रो सुन्नुहोस् है, तपाईँ र मैले सुन्दै गरेको वचन चाहिँ नि ज्ञानको लागि मात्रै होइन, त्यो वचन चाहिँ तपाईँ र मेरो विश्वासलाई निर्माण गर्ने हुनुपर्छ। यदि सही शिक्षा तपाईँको जीवनमा आयो भने तपाईँको सबैभन्दा पहिलो काम त्यसले गर्ने भनेको तपाईँको जीवनमा विश्वासलाई निर्माण गर्छ त्यसले। सुन्नुहोस् है, परमेश्वरको वचन जब तपाईँलाई परमेश्वरको वचन ओखती भयो भने, परमेश्वरको वचन ओखती औषधि भयो भने तपाईँ निको हुनुहुन्छ। परमेश्वरको वचन तपाईँको निम्ति पानी भयो भने तपाईँ शुद्ध हुनुहुन्छ, किनभने वचनद्वारा पानीले धोएर त्यसलाई चोखो तुल्याउनुहुन्छ भन्छ बाइबलमा। वचन पानी पनि हो, अनि वचन के पनि हो? औषधि पनि हो। यदि वचन तपाईँको जीवनमा पानी भयो भने चाहिँ करेक्सन हुन्छ, तपाईँको जीवनमा करेक्सन, तपाईँको जीवनमा सुधारको कुराहरू आउँछ। सुधार पनि हाम्रो जीवनमा चाहिन्छ। तर तपाईँ र मेरो जीवनमा सुधारको वचन मात्रै बोलेर तपाईँ र मेरो उन्नति हुँदैन। पानी मात्रै भएर, पानी इम्पोर्टेन्ट कुरा हो, तर जीवन त पानी मात्रै खाएर बाँच्न सक्नुहुन्न। पानी साह्रै महत्त्वपूर्ण कुरा हो भनेर जिन्दगीभरि यही पानी मात्रै खाएर भनेर पानी छोडिदिनु हो भने त्यो मान्छे पानी अन्तिममा मर्छ। किनभने शरीरलाई चाहिने पानी मात्रै होइन, शरीरलाई के पनि चाहिन्छ भन्नु त बेला बेलामा औषधि चाहिन्छ। त्यो कारणले गर्दा उत्साहको वचन चाहिँ, उत्साहको वचन, तपाईँलाई उत्साह दिने वचन चाहिँ तपाईँको निम्ति के हो भन्नुहोस् त? उत्साहको वचन चाहिँ औषधि हो। आमेन। औषधि जस्तो हुन्छ। तपाईँ निराश हुनुहुन्छ भने तपाईँलाई उत्साहको वचन चाहिन्छ। तपाईँ हताश हुनुहुन्छ भने तपाईँलाई उत्साहको वचन चाहिन्छ। अनि भोजन, परमेश्वरको वचन जब तपाईँको जीवनमा भोजन भएर आउँछ त्यतिखेर चाहिँ तपाईँको जीवनको विश्वास त्यसले निर्माण गर्छ, तपाईँको आत्मिक वृद्धि गराउँछ। आत्मिक वृद्धि भनेको चाहिँ तपाईँ र मेरो जीवनमा जति त्यो कुरा विश्वासको निर्माण हुँदै जान्छ त्यति बेसी आत्मिक वृद्धि हुन्छ। किनभने परमेश्वरबाट हामीले प्राप्त गर्ने तमाम सम्पूर्ण कुराहरू चाहिँ हामी केबाट प्राप्त गर्छौँ? केबाट प्राप्त गर्छौँ? अहिले अगाडि भनेको थिएँ मैले, विश्वासबाट। केबाट अरे? विश्वासबाट। बाइबलले भन्छ वचन सुन्ने मान्छे, वचन ध्यानसँग सुन्ने मान्छे के हुन्छ? के हुन्छ? सुखी हुन्छ। के हुन्छ अरे? मसँग भन्नुहोस्, वचन सुन्ने मात्र होइन, वचन ध्यानसँग सुन्ने मान्छे आशिषित हुन्छ। त्यसो भए आज भोलिको विश्वासीहरू बाँसको जरा जस्तो भएको चाहिँ ध्यानसँग वचन नसुनेर रहेछ। ध्यानसँग सुन्नुहोस् है, यहाँ आएर तपाईँ लड्नुहोस्, पछारिनुहोस्, रुनुहोस्, अनेक गर्नुहोस्, प्रेज the lord. तर यदि तपाईँले वचनलाई सही तरिकाले पक्रेर लानु भएन भने नि, त्यो के भन्छ, पानी पर्नुभन्दा अगाडि गडाङ गुडुङ गर्छ होइन, बिजुली चम्किन्छ, हरेक कुरा हुन्छ, अन्त्यमा पानी परेन भने त्यस्तै हो। तपाईँले वचनको सिडलाई चाहिँ मजाले पक्रेर जानुपर्छ। You have to hold the seed of the word. परमेश्वरको वचनको बिउ तपाईँले पक्रिनुपर्छ। त्यही कारणले गर्दाखेरि म बार बार वचनलाई वचन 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 भनेको कारण चाहिँ के हो भने, वचनले नै तपाईँ र मलाई नि वृद्धि मात्रै गराउँदैन, वचनले तपाईँ र मलाई सुरक्षा पनि पार्छ। प्रोटेक्ट, वर्ड प्रोटेक्ट अस। परमेश्वरको वचन छ भने तपाईँ पुरा रूपमा प्रोटेक्ट। झुटो शिक्षा आयो तपाईँलाई नष्ट पार्न सक्दैन। जस्तो सुकै महा झुटो आयो भने पनि, धेरैजना मान्छेले नि झुटो शिक्षाको विषयमा सिक्छ कि साँचो शिक्षा चाहिँ सिकेकै हुँदैन। यदि तपाईँले साँचो शिक्षा सही तरिकाले सिक्नुभयो भने झुटो आफै पत्ता लागिहाल्छ। आमेन, आमेन। झुटो शिक्षा नसिक्नु भनेको होइन, तर हामीलाई साँचो शिक्षाको विषयमा चाहिँ धेरै ज्ञान हुनु जरुरी छ नि। मैले तपाईँको बिचमा राम्ररी सुन्नुहोस् है, अब वचनप्रति तृष्णा गरेर कतिजना मान्छेहरू सङ्गतिमा आउँछ होला? धेरैजना मान्छेहरू एकदमै ट्रेडिसनल हुन्छ, जानै पर्ने, पास्टर बाबुले बोलाउनु भएको छ, मन दुखाउँछ होला। We don't respect the word. परमेश्वरको वचन भजनसङ्ग्रह 138 को 2 पद अनुसार हामी उहाँलाई परमेश्वरले जस्तो उच्च ठाउँमा परमेश्वरले त सबैभन्दा उच्च ठाउँमा उहाँले राख्नु भएको छ परमेश्वरको वचनलाई। सबैभन्दा उहाँको नाउँ र उहाँको वचनलाई उहाँले सबैभन्दा माथि राख्नुभएको छ, सबैभन्दा माथि राख्नुभएको छ। राम्रो सुन्नुहोस् है। त्यही कारणले गर्दाखेरि राम्रो, सुनर अर लेटर, ढिलो छिटो हामीले यो रियलाइजेसनमा मण्डली आउनै पर्ने हुन्छ र आउनुपर्छ। जबसम्म हामीले वचनलाई सही तरिकाले महत्त्व दिँदैनौँ, सही तरिकाले हाम्रो वचनलाई पक्रिँदैनौँ, त्यो कुरालाई हामीले ध्यान दिँदैनौँ, तबसम्म मण्डली के हुन सक्दैन, परिपक्व मण्डली बन्न सक्दैन। एउटा लेभल हुन्छ, शिक्षाको पनि एउटा लेभल हुन्छ। म तपाईँलाई हिब्रूको किताब हिब्रू 6 अध्यायको 1 देखि 3 पढ्नको लागि म आग्रह गर्न चाहन्छु। हिब्रू 6 अध्यायको,
यसकारण
यसकारण
ख्रीष्टको शिक्षाका सुरुका कुराहरू छाडेर
ख्रीष्टको शिक्षाको सुरुको कुराहरू, राम्रो सुन्नुहोस् है, ख्रीष्टको शिक्षाको सुरुको कुराहरू छाडेर
हामी सिद्धतातिर अघि बढौँ।
हामी सिद्धतातिर अघि बढौँ। शिक्षाको कुरा गर्दैछ है, कुन कुन शिक्षा र सुरुको शिक्षा त्यहाँ हेर्नुहोस् है।
मरेका कामहरूबाटको पश्चातापको
मरेका कामहरूबाटको पश्चाताप, राम्ररी सुन्नुहोस् है, यो सुरुको शिक्षा हो। व्यभिचार नगर, हत्या नगर, चोरी नगर, मूर्ति पूजा नगर भनेको चाहिँ मरेका मान्छेले गर्ने काम हो। यो सुरुको शिक्षा हो। यो हुनु हुँदैन भनेको होइन, यो हुनुपर्छ, तर यो सुरुमै हुने हो। यो सुरुको शिक्षा, यो बुनियादी शिक्षा हो यो। अनि आजको मण्डलीमा यही मरेका कामहरूको पश्चाताप मात्रै सिकाएको सिकाएको, त्यहाँभन्दा माथि हामी मण्डलीले लाँदै छैन, लगेकै छैन। सुन्नुहोस् है, अहिले मण्डलीले के जान्दछ भनेदेखि जहिले तहिले व्यभिचार गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, मूर्ति पूजा गर्नु हुँदैन। यो बुनियादी शिक्षामै छ मण्डली। सुरुको शिक्षा, यो पनि सुरुको शिक्षा रहेछ। सुन्नुहोस्, मरेका कामहरूको पश्चाताप यो सुरुको शिक्षा हो। अनि
र परमेश्वरमाथिको विश्वासको
परमेश्वरमाथि विश्वास गर्नुपर्छ है, विश्वास गर्नुपर्छ, त्यो पनि सुरुकै शिक्षा हो। सुन्नुहोस् है। अनि
अनि बप्तिस्माहरू।
बप्तिस्माहरू पनि, थुप्रो किसिमको बप्तिस्माहरू छ नि, यो पनि सुरुको शिक्षा हो। यो सुरुकै शिक्षा, बप्तिस्माकै ज्ञान पनि राम्रो छैन अहिले मण्डली। राम्रो सुन्नुहोस् है, मण्डली यति साह्रो अम्याच्योर छ होइन, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा होइन, कष्टको बप्तिस्मा, यो थुप्रो किसिमको बप्तिस्माहरू छ बाइबलमा। यो सुरुको शिक्षा राम्रो सुन्नुहोस्, यो पनि सुरुको शिक्षा हो। सबैभन्दा पहिलो जब हामीले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, पवित्र आत्माले हामीलाई लगेर येशूको देहमा बप्तिस्मा दिनुहुन्छ। सबैभन्दा पहिलो बप्तिस्मा त्यो हो। येशूलाई ग्रहण गरेको दिन, येशूलाई विश्वास गरेको दिन पवित्र आत्माले हामीलाई लगेर कहाँ बप्तिस्मा दिनुहुन्छ अरे? ख्रीष्टको देहमा, ख्रीष्टको शरीरमा। अनि हामी येशूको शरीरमा एक हुन्छौँ। त्यो एउटा बप्तिस्मा भयो। अर्को एउटा बप्तिस्मा भनेको बप्तिस्माहरूको विषयमा कुरा गर्दा यो पनि शिक्षाकै कुरा आयो। अर्को एउटा त्यस पछाडि पास्टरले लगेर पानीमा डुबाउँछ, पिता पुत्र र पवित्र आत्माको नाममा। त्यो पवित्र आत्मामा होइन, पवित्र आत्माको नाममा, पिताको नाममा, पुत्रको नाममा, तर पानीको बप्तिस्मा। यो एउटा बप्तिस्मा भयो। अर्को एउटा बप्तिस्मा छ, पछिबाट फेरि येशूले लगेर हामीलाई पवित्र आत्मामा डुबाउनुहुन्छ, त्यसलाई पवित्र आत्माको बप्तिस्मा भन्छ। त्यहाँदेखि अर्को ख्रीष्ट येशूले ल्याउनु भएको बप्तिस्मा भन्छ कष्टबाट भएर जाने एउटा बप्तिस्मा, सतावट भएर जानुपर्ने एउटा बप्तिस्मा। यो भिन्नै भिन्न किसिमको बप्तिस्माहरू हुन्छ। यही बप्तिस्मा पनि मान्छेलाई थाहा छैन अहिले, मण्डलीलाई बुनियादी शिक्षा हो यो, जो चाहिँ राम्रो सुन्नुहोस् है, एकैतालमा सालाखाला छ, ओके, सालाखाला खालको शिक्षाहरू छ। आज म तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ सुरुको शिक्षा हो, यो सुरुको शिक्षा हो, यो जग बसाउने शिक्षा हो। अनि भन्दै जानु त त्यहाँ
हात राखाई
हात राख्ने पनि सुरुकै शिक्षा हो यो। राम्रो सुन्नुहोस्, जहिले तहिले तपाईँ हातै मात्रै खोजिरहनुहुन्छ भने नि तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त? कहाँ हुनुहुन्छ? सुरुको शिक्षामा। कहाँ हुनुहुन्छ अरे? जहिले तहिले खालि हात खोजिने सुरुको शिक्षा। सुरुको शिक्षा भन्दा चाहिँ बुनियादी शिक्षा, विश्वासीको जीवनको बुनियादमै छ। आत्मिकी हुनेहरू कहाँ रहेछ भन्नुहोस् त? सबैभन्दा खतरा हामी आत्मिकी, हात राखेर प्रार्थना गर्ने, लड्ने, पछारिने, रुनेहरू हामी कहाँको शिक्षामा रहेछौँ? कहाँको? सुरुको शिक्षामा। होलिनेस मुभमेन्ट भन्छ, पवित्र हुनुपर्छ, मरेको कामहरूको पश्चाताप, यो कहाँको शिक्षा रहेछ भनिदिनुहोस् न हो, नलजाइ। आफू त्यहाँ भएकोले गर्दा लाज लाग्यो भन्नु। कहाँको शिक्षा रहेछ भन्नुहोस् त? सुरुको शिक्षा। अनि
मरेकाहरूबाटको बौरी उठाई
मरेकाहरूको बौरी उठाए, कतिलाई यो पनि थाहा छैन होला विश्वासीहरू, होइन? हामी एक दिन मरिसकेपछि बौरी उठ्छ है भन्ने शिक्षा पनि कतिलाई, मरेकाहरू यो पनि सुरुमै जानिहाल्नुपर्ने शिक्षा हो, सुरुको शिक्षा।
र अनन्त न्यायको शिक्षाको जग हामी
अनन्त न्यायको शिक्षा, एक दिन सबैजना न्यायको सिंहासनमा उठ्नुपर्छ। यो सबै शिक्षाहरू कहिलेको शिक्षा रहेछ भन्नुहोस् त? मण्डलीमा हामीले सुरुमै सिकाइहाल्नुपर्ने शिक्षा हो। अब विचार गर्नुहोस् त, म कतिपल्ट नि प्रभुको दासहरूलाई कति एभोइड गर्नु खोज्छु। अब म त्यही मान्छे हो, कतिपल्ट हात राखिसकेँ मैले, फेरि अर्कोपल्ट सेवा गरेर फेरि हात राखिमाग्छ। भनेपछि म त्यो सुरुको शिक्षाबाट माथि आउनु चाहदिनँ भनेको क्या। त्यो के गरेको अरे, यो सुरुको शिक्षाबाट म माथि आउनु चाहदिनँ। पहिलोपल्ट, एकपल्ट, दुईपल्ट ठिकै छ, 15पल्ट पुगिसक्यो फेरि पनि त्यही टाउको जोत्छ। राम्ररी सुन्नुहोस् है, अब बिमारी भएर प्रार्थना गर्नु आफै त्यो पनि होइन, अब फेरि आफै चङ्गाइ हुने। यो खासमा चाहिँ के हो भने तपाईँलाई के लाग्छ भने, राम्ररी सुन्नुहोस् है, हामीले खालि चङ्गाइ गर्ने वरदानको विषयमा मात्रै प्रचार गर्नु हुँदैन, त्यो चाहिँ सुरुको शिक्षा हो। तर आफै चङ्गाइ हुन सक्ने कुरामा पनि हामीले लानुपर्ने हुन्छ। किनभनेदेखि विचार गर्नु त, म अहिले कति वर्ष पुगेँ त भन्दिनँ ठक्रकै, 40 काटेर अलिक माथि नै गएको छु होइन। अब सानोमा आमाले बोक्नुभयो, काखमा उ गर्नुभयो, खुवाइदिनु भयो लिटो, अहिले पनि आमा काखमा मलाई लिटो खुवाइदिनु गऱ्यो भने के हुन्छ भन्नुहोस् त? कुनै पनि एउटा सानो नानी छ, आमा बोकौँ बोकौँ लाग्छ, खेलाउँ खेलाउँ लाग्छ, त्यो नानी चाहिँ 40 वर्ष पनि त्यत्रोको त्यत्रै भने खेलाउँ खेलाउँ लाग्छ भन्नुहोस् त? खेलाउँ खेलाउँ लाग्दैन। अनि आजको मण्डलीको कुरूपता चाहिँ के हो भने हामी कति वर्ष भइसक्यो अहिले पनि हामीलाई खेलाइरहनुपर्छ। सुरुको शिक्षाभन्दा माथि जानु हामी चाहँदैनौँ। त्यही कारणले गर्दाखेरि as the quality of teaching grows, जब शिक्षाको गुण र स्तर बढ्छ अनि मात्रै तपाईँको आत्माको स्तर बढ्छ, अनि मात्रै तपाईँको खोजाइको स्तर बढ्छ। त्यही कारणले गर्दाखेरि तपाईँलाई शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि तपाईँले जानेको सिकेको शिक्षालाई तपाईँले आफ्नो जीवनमा मनन गर्नु, त्यही कुरामा लागिरहनु अर्को महत्त्वपूर्ण कुरा हो। अनि त्यो मनन गर्नु थालिसकेपछि, मनन गर्दै गएपछि, मनन गर्दै गएपछि, मनन गर्दै गएपछि तपाईँको टाउकोदेखि कहाँ पुग्छ? अघि मैले भन्दै थिएँ कहाँ पुग्छ? आत्मामा पुग्छ, हृदयमा पुग्छ। आमेन। अनि जे कुरा आत्माबाट निस्किन्छ त्यसले केलाई छुन्छ? आत्मालाई छुन्छ। इजिकियल फ्रान्सिसले जहिले पनि भन्नुहुन्छ, जे कुरा टाउकोबाट निस्किन्छ त्यसले केलाई छुन्छ? टाउकोलाई छुन्छ। आजभोलिको मण्डलीमा नि किन चाहिँ शिक्षा दिँदाखेरि पनि परिवर्तन हुँदैन? हैरान त लाग्छ होला कतिपल्ट। म पनि एक समयमा त्यो हैरान लागेरै आएको मान्छे हो। 18-20 वर्ष भयो मैले पनि सेवकाई गरेको, 20 वर्ष नाग्यो सेवकाईमा। 2004देखि म फुल टाइम मिनिस्ट्रीमा निस्केको भनेपछि अहिले 25 वर्ष 21 वर्ष भइसक्यो। त्यो कारणले गर्दाखेरि मिनिस्ट्री गरेकै 21 वर्ष भइसक्यो, प्रचार गर्न थालेको त 25 वर्षै भइसक्यो पुलपिटमा मैले प्रचार गर्न थालेको त। तर मैले धेरैपल्ट पहिला नि जीवनमा म कति सिकाउँछु किन बेहोरा सकिएको मण्डलीको भनेर सोच्थेँ क्या। तर पछि म आफैलाई थाहा भएँ हो कि त्यो अर्कालाई दोष दिँदा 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 नि आफ्नो ऐना हेर्नु बिर्सेछु मैले। यो त समस्या त मण्डलीको होइन रहेछ गुरुबाहरू, अब तपाईँहरूको विषयमा भनेको होइन, मेरो विषयमा भनेको। यो समस्या चाहिँ मेरो रहेछ। कसको रहेछ? समस्या चाहिँ मेरो रहेछ। किनभनेदेखि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ नि मण्डली चाहिँ हाम्रो ऐना रहेछ। पास्टरले म कस्तो छु भनेर हेर्नु पऱ्यो भने मण्डली हेरेर पुग्ने रहेछ। रिफ्लेक्सन के हेर्नुपर्छ अरे? मण्डली, मण्डलीको मान्छेको व्यवहार, उनीहरूको स्ट्रक्चर, उनीहरूको आत्मिक वृद्धि, उनीहरूको खोज। जस्तो आफू त्यस्तै च्याफू भन्ने सुन्नु भएको छ? कतिजना अगुवाहरू हुनुहुन्छ। त्यसो भए त्यो चाहिँ 80% लागु हुन्छ, 20% मान्छे चाहिँ आफ्नो कति गर्दाखेरि नसप्रिने हुन्छ। अब त्यसको विषयमा मैले भन्नु खोजेको होइन फेरि। तर म्याक्सिमम् कुरा चाहिँ हामी अगुवाहरूमा भर पर्छ। किनभनेदेखि हामी तपाईँलाई के खुवाउँछौँ? परमेश्वरको वचन खुवाउँछौँ। सुन्नुहोस् है, परमेश्वरको वचन खुवाउँछौँ। यो एकदमै बुनियादी कुरा हो। शिक्षामा हामीले परिश्रम गर्नुपर्छ। शिक्षा, परमेश्वरको वचन प्राप्त गर्नुको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामी उपवास बस्यौँ भने त्यही वचनको प्रकाशको लागि, उहाँले दिनुहुने रेमाको लागि, उहाँको उपस्थिति बस्छौँ भने त्यसको लागि जब हामी प्रभुलाई माग्नु सुरु गर्छौँ अनि परमेश्वरले स्वर्गीयको कुराहरू दिनु सुरु गर्नुहुन्छ। अनि त्यही कुरा पनि मैले एउटै सब्जेक्ट मैले त्यही कुरा बोलेँ भने पनि परमेश्वरले त्यही सब्जेक्टमा नयाँ नयाँ कुराहरू दिनु सुरु गर्नुहुन्छ। किन भन्दै गर्दाखेरि नि वचन चाहिँ नयाँ हुँदैन, त्यहाँ वचन चाहिँ तपाईँले पद चाहिँ नयाँ हुँदैन, तर प्रकाश चाहिँ नयाँ हुन्छ जहिले पनि। आमेन। त्यो पद हामीले नयाँ बनाउन सक्दैनौँ, त्यो पदलाई दायाँ बायाँ गर्न सक्दैनौँ। तर जब परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि हरेकपल्ट तपाईँले त्यही वचन बोल्नुहुन्छ, त्यही वचन, त्यही सन्देश चाहिँ तपाईँले नयाँ नयाँ पाउनुहुन्छ। एकजना भाइले एउटा टेस्टिमनी दिनुभयो मेरै विषयमा, म अनि प्रभुलाई म धन्यवाद पनि दिएँ। उहाँले भन्नु, कसले भन्दै थियो, मैले एकजना पास्टर भयो, मैले एन्टिमेसीको विषयमा बोलेको उहाँले 5पल्ट बस्नुभयो अरे। 5पल्ट त्यही एन्टिमेसीको विषयमा बोलेको, 5पल्ट मैले नयाँ नयाँ कुरा सुने, नयाँ नयाँ कुरा भेटेँ भन्नुभयो क्या। अब मलाई पनि खुसी नै लाग्यो, म पनि प्रभुसँग हिँड्दो रहेछु कि क्या हो जस्तो लाग्यो मलाई। किन भन्दै गर्दाखेरि नि यूहन्ना 3:16 त्यही हो। तपाईँले अब अर्को यूहन्ना 3:16 ल्याउनु सक्नुहुन्न, तर त्यही नयाँ यूहन्ना 3:16 तपाईँले नयाँ प्रकाश पाउनुभयो भने त्यहाँबाट निस्किने जीवन चाहिँ तपाईँले नयाँ पाउनुहुन्छ। त्यहाँबाट पाउने उत्साह चाहिँ तपाईँले नयाँ पाउनुहुन्छ, त्यहाँबाट पाउने चङ्गाइ चाहिँ तपाईँले नयाँ पाउनुहुन्छ प्रियहरू, त्यहाँबाट पाउने बल चाहिँ तपाईँले नयाँ पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि एउटा भिन्नै यो मेरो प्रभुलाई प्रार्थना, प्रभु त्यही सब्जेक्ट मैले बोलेँ भने पनि नि त्यही कुरा चाहिँ खालि दोहोऱ्याउनु नपरोस्, एक दुईवटा कुरा दोहोरिएर तर पनि त्यहाँनिर नयाँ इन्साइट आउनुपर्छ, नयाँ कुरा आउनुपर्छ। त्यो चाहिँ हामी परमेश्वरको दासहरूले, प्रभुको उपस्थितिमा बसेर शिक्षा दिने व्यक्तिहरूले, मण्डलीमा प्रचार गर्ने व्यक्तिहरूले लिनुपर्ने कुरा हो प्रियहरू, मण्डलीमा सिकाउने व्यक्तिहरूले लिनुपर्ने कुरा। अनि मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि नि, तपाईँलाई जुन क्षेत्रमा इग्नोर राख्यो, जुन क्षेत्रमा सिकाइएन, आत्माको अभिषेक र शक्तिमा है, फेरि ज्ञानले होइन भन्नु खोजेको, आत्माको अभिषेक र शक्तिमा जुन क्षेत्रमा सिकाइएन त्यो क्षेत्रमा तपाईँ फङ्सन हुनै सक्नुहुन्न। You cannot function where you are not taught. तपाईँलाई नसिकाइएको क्षेत्रहरूमा तपाईँलाई फङ्सन हुनु गाह्रो हुन्छ। यदि मैले, राम्रो सुन्नुहोस् है, तपाईँलाई मैले उन्नतिको विषयमा मैले परमेश्वरको वचनलाई ल्याएँ भनेदेखि नि, प्रकाश ल्याएँ, सिकाएँ भनेदेखि नि, तपाईँको जीवनमा त्यही कुराहरू के हुनु सुरु गर्छ, निस्किनु सुरु गर्छ। यदि मैले पवित्रताको विषयमा तपाईँलाई मैले सिकाएँ भने, आत्माबाट, हृदयबाट, स्पिरिटबाट सिकाउनु सुरु गरेँ भने तपाईँको जीवनमा त्यो पवित्रताहरू प्रकट हुनु सुरु गर्छ। यदि मैले तपाईँलाई वरदानको विषयमा सिकाएँ भने त्यो वरदान तपाईँको जीवनमा प्रकट हुनु सुरु गर्छ। शक्तिको विषयमा सिकाएँ भने शक्ति प्रकट हुनु सुरु गर्छ। किनभनेदेखि सबै कुराको जड नै के हो भन्नुहोस् त, शिक्षा हो। यदि त्यो शिक्षा छैन भने तपाईँ त्यो वरदानमा हिँड्नुभयो भने पनि तपाईँले लामोसँग हिँड्नु सक्नुहुन्न, तपाईँको यात्रा लामो हुँदैन। जहाँ वचन सकिन्छ तपाईँ पनि सकियो। किन, कसरी थाहा भयो भन्नुहुन्छ भने याकुबको 18देखि, याकुब 1:18देखि उँधो पढ्दै जानु त। त्यो
यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर,
रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर,
जसले तिमीहरूका प्राणहरू बचाउन सक्छ।
जसले तिमीहरूको प्राणहरू के गर्नु सक्छ अरे? बचाउन सक्छ। राम्ररी सुन्नुहोस् है, जब तपाईँ र मैले येशूलाई ग्रहण गऱ्यौँ, येशूलाई विश्वास गऱ्यौँ, त्यो दिन हाम्रो के बाँच्यो भन्नुहोस् त? आत्मा बाँच्यो। के बाँच्यो? आत्मा बाँच्यो। भन्नुहोस् त, आत्मा बाँच्यो। आत्मा बाँचिसकेको छ। आत्मा अब नर्कमा जानेवाला छैन, किनभने मेरो जीवनमा येशू आउनुभएको छ। अब दोस्रो महत्त्वपूर्ण कुरा के छ भने नि, अब हाम्रो के बाँच्नुपर्छ फेरि? प्राण बाँच्नुपर्छ। के बाँच्नुपर्छ? प्राण बाँच्नुपर्छ। राम्रो सुन्नुहोस् है, प्राण बाँचेको भने के हो? प्राण भनेको, प्राणमा के हुन्छ भन्नुहोस् त? हाम्रो मन, इच्छा र भावना। के हुन्छ? मन, इच्छा र भावना। भन्नुको मतलब चाहिँ यो चाहिँ चरित्रको सेक्टर हो, यो हाम्रो पर्सनालिटीको क्षेत्र हो, व्यक्तित्वको क्षेत्र हो। प्राणले हाम्रो व्यक्तित्वको निर्माण गरेको हुन्छ, प्राणले हाम्रो चरित्रको निर्माण गरेको हुन्छ। प्राणको क्षेत्र हो, प्राणको क्षेत्रबाट हामी फङ्सन हुन्छौँ। यो बाहिरी मनुष्यता हो जहाँनिर हाम्रो व्यवहारिक कुराहरू परिवर्तन हुनुपर्नेछ। भन्नुको मतलब तपाईँको चरित्रलाई, तपाईँको व्यवहारलाई केले छुटकारा दिने रहेछ, बचाउने रहेछ भन्नुहोस् त? वचनले बनाउने रहेछ। केले बनाउँछ? वचनले। कसरी? वचन तपाईँको आत्मामा गएर एक भइसकेपछि, तपाईँको प्राणमा, तपाईँको प्राणभित्र पेनिट्रेट गरिसकेपछि, प्राणलाई छेडेपछि मात्रै आत्मामा पुग्छ, होइन? यो दैलो भित्र आएपछि मात्रै भित्र पस्न सकिन्छ भने चाहिँ प्राणलाई छेडेर भित्र नपसिन्जेलसम्म वचन दिमाग यहाँबाट होइन सुनेको कुरा बाहिरी तहबाट प्राणमा जान्छ, प्राणको तहबाट कहाँ जान्छ भन्नुहोस् त? आत्माको तहमा जान्छ। अनि यो प्रोसेसमा सुन्नुहोस् है, यो प्रोसेसमा हाम्रो के हुन्छ? आत्माको होइन, आत्माको मात्रै होइन, प्राणको पनि उद्धार हुन्छ। के को पनि उद्धार हुन्छ? प्राणको। आज धेरैजना मान्छेहरू प्राणको उद्धार नभएकोले गर्दा क्षमा गर्नु सक्दैन। के गर्नु सक्दैन अरे? क्षमा गर्नु नसक्नु भनेको प्राणको उद्धार नहुनु। चोर्नु नछोड्नु भनेको के को उद्धार नहुनु हो? प्राणको उद्धार नहुनु हो। आत्माको उद्धार भएको छ तर चोर्नु छोड्दैन, किनभने प्राणको उद्धारै भएको छैन। आत्माको उद्धार भएको छ, रिसाउनु आमा सानो सानो कुरामा रिसाउनु छोड्दैन। किन? किन भन्नुहोस् त? प्राणको उद्धार भएको छैन। एकछिन आराधना गर्छ, आमा हो कि आराधना गर्नेलाई मैले दनक दिएको होइन, आकाशमा गरेर कतिजना मान्छे हुन्छ, म अब प्रभुको निम्ति एउटा गीत गाउन चाहन्छु भन्छ, अगाडि गएर तिमी बिना मेरो जिन्दगी भन्छ। एउटा बहिनी कि भाइलाई पुलुक्क हेर्छ, रुखो रुखो छ भन्न थाल्यो। त्यो किन त्यस्तो भएको? प्राणको उद्धार नभएको। हाम्रोमा एकजना पहिला बाइबल कलेज जाँदा म त्यतिखेर त्यो समयमा राम्रोसँगले अब हात उठाउनु पनि लाज लाग्ने, पुरै आँखा बन्द गर्थिनँ म। वर्सिप गर्दाखेरि पनि अब पुरै प्रभुमा गइरहेको भए पो आँखा पुरा बन्द गर्नु गरेर हेर्थेँ कि। आमामा एकजना भाइ त वर्सिप गर्ने भाइ है, वर्सिपमा नाच्दै थियो, नाच्दै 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 त दिदीबहिनी भएकोमा जान्छ। अनि एकजना राम्री बहिनी भएको गएर how are you sister भन्दै रहेछ। सुन्नुहोस् है, के भएर त्यस्तो भयो भन्नुहोस् त? प्राणको उद्धार भएन। प्राणको उद्धार भएन भने नि तपाईँले पास्टर बाबुहरू पनि देखिहाल्नुहुन्छ, एल्डर बाबुहरू पनि देखिहाल्नुहुन्छ, डिकन बाबुहरू पनि देखिहाल्नुहुन्छ, बाइबल शिक्षक अगम वक्ताहरू पनि देखिहाल्नुहुन्छ। प्राणको उद्धार नभएकोहरू आमामामाम सम्बन्ध लामो राख्नै सकिँदैन। सानो सानो कुरामा के हुन्छ? ठुस्की जाने। यत्रो केही भयो कि अब पहाड खसेको, किनभने उसको प्राणको उद्धारै भएको छैन। केले उद्धार गर्छ भन्नुहोस् त? वचनले। केले उद्धार गर्छ? वचनले। तर याद गर्नुहोस्, त्यो वचन कसरी फङ्सन हुन्छ भने नि, मैले तपाईँको जीवनमा वचन बोलेँ नि, त्यो वचन मेरो जीवनमा काम गर्नु पाएको छैन भने नि तपाईँको जीवनमा केही काम गर्नेवाला छैन। गाईले घाँस खान्छ, राम्रो सुन्नुहोस् है, गाईले के गर्छ अरे? घाँस खान्छ। अनि घाँस खाइसकेपछि गाईले बमिट गर्यो भने बमिट खानुहुन्छ कि गाईको दुध खानुहुन्छ भन्नुहोस् त?
के खानुहुन्छ? यदि कुनै पनि प्रभुको दासले वचन बोलेर आफ्नो व्यवहारमा उतारेको छैन भने चाहिँ नि उसले के गर्दैछ भन्नुहोस् त? दुध खुवाएको छैन, के खुवाउँदैछ? बमिट खुवाउँदैछ। के खुवाउँदैछ अरे? तपाईँले नजानेको कारणले गर्दा खाँदै हुनुहुन्छ बमिट। के खाँदै हुनुहुन्छ अरे? बमिट। बुझ्नु इम्पोर्टेन्ट भएकोले गर्दाखेरि तपाईँलाई बुझाउनु खोज्दैछु है। तपाईँले पनि ठुलो कुरा चर्चमा नि गतिलो गतिलो खतरा खतरा वचन बोलेर चर्च बढ्ने होइन रहेछ, मैले थाहा गरेको। तर त्यो वचन बोल्नुपर्छ जो चाहिँ तपाईँले खाएर त्यसलाई दुध बनाएको हुनु पर्यो। आमेन भन्नुहोस् त। दुध कसरी हुन्छ भने तपाईँको आत्मामा गएर भइसकेपछि तपाईँसँग तपाईँको जीवनसँग एक हुन थालेपछि चाहिँ नि हामीले के सोच्यौँ, सुन्नुहोस् है, हामीले के बुझ्यौँ भने नि धेरैपल्ट हामीलाई क्रिस्चियन जीवन चाहिँ फर्मुला जस्तो लाग्छ। के लाग्छ अरे? फर्मुला जस्तो लाग्छ। ट्रिक्स गर्नु, टेक्निक गर्नु, फर्मुला जस्तो। उदाहरणको लागि मलाई पनि सुरु सुरु त्यस्तै लागेको थियो। सिकाइएको थियो दुष्ट आत्मा खेद्नु पऱ्यो भनेदेखि कसो गर्नुपर्छ? पद कोट गर्नुपर्छ, टक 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 पदले खेद्नुपर्छ है। येशूको नाममा मात्रै होइन नि, येशू त थुप्रो थियो त्यो समयमा। नासरतको येशूको नाममा भन्नुपर्छ पनि सिकायो। म पनि त्यो पनि सिकेँ, नासरतको येशूको नाममा त्यो पनि सिकेँ, यस। अनि याकुब 4:7, लुका 10:19, भजन सङ्ग्रह 18:8, यो कतिवटा पदहरू छ नि, यति साह्रो दुष्ट आत्मा खेद्ने पद, भजन सङ्ग्रह 91:13 पद, त्यस्तो पद त कति रटेको थिएँ। अनि एकपल्ट दुष्ट आत्मा खेद्ने बेला भयो, एकजना दुष्ट आत्मा लागेको थियो, म नचलाएको टोली, उनीहरूले 9-10 बजी 11 बजीसम्म डाँट्यो, सकेन। हाम्रो पालि गयौँ आत्मिकी टोली। कुन टोली अरे? हाम्रो आत्मिकी टोली गएर 12 बजीदेखि दुष्ट आत्मा डाँट्न थालेको, बेलुकाको 12 बजी भइसक्यो, जाँदै जाँदै दुष्ट आत्मा। पद त नि यति स्टाइल स्टाइलले मैले डाँटेँ, बा मिस्टेक पो भयो कि भनेर पद यसो हेरेर बाइबलमा हेरेर अगाडि राखेर पनि डाँटेको, दुष्ट आत्मा जाँदैन। अर्को एउटा टेक्निक थियो दुष्ट आत्माको, केमा हेर्नुपर्छ? आँखामा हेर्नुपर्छ। केमा अरे? आँखामा हेर्नुपर्छ। मैले भनेको पछि रेला पनि बनाएँ साथीहरूले, मलाई हेर भने, मलाई हेर भन्छ, मलाई यसो हेरेर त गरिदिन्छ दुष्ट आत्माले। हेर्नुहोस् है, निकै अगाडिको, अहिले कुरा धेरै अगाडिको कुरा हो त्यो, धेरै अगाडिको कुरा गर्छ मलाई। त्यहाँदेखि केही भएको थिएन। एक दिन थियो अरे छिमेकमा एकजना अर्को आत्मिक एल्डर बाबु हुनुहुन्थ्यो, उहाँले हिन्दीमा डाँट्न थाल्नुभयो, येशू के नाम से मैं तुझे हुकुम करता हूँ, चला जा भन्नु थाल्यो। पहिला पहिला त म साह्रो साह्रो कराउने, अब मैले डाँट्दै जाइजाओस् न, मै हिरो हुँ भनेर अगाडि डाँटेँ नि, मेरो एक के को येशूको नाममा जा भन्ने भएको घाँटी, आत्मिकी मान्छेको अगाडि घाँटी गएको, त्यहाँदेखि अरूलाई छोड्यो। त्यहाँदेखि एल्डर बाउले भन्छ, अरू फेरि एकजना हाम्रै चर्चमा हुनुहुन्थ्यो सर इभेन्जलिस्ट, उहाँले पनि हिन्दीमै डाँट्न थाल्यो। फेरि उहाँले हिन्दी बोलेको सुनेर उहाँले पनि हिन्दीमा डाँट्छ। अर्को एकजना मिस हुनुहुन्थ्यो इङ्ग्लिस स्कुल पढाउने, उहाँले चाहिँ फेरि इङ्ग्लिसमा you have to go, न you have to गोले हुन्छ, न येशूको नाममै मैं तुझे हुकुम करता हूँले हुन्छ। मलाई त भरे त्यो सबै देखेपछि बसेर हाँस्नु थालेँ मेरो पालि, खटाटटाटटा हाँसेको। उहाँहरूले पास्टर भाउ किन हाँस्नुभयो भन्यो, तपाईँले किन हाँस्नुभयो, तपाईँले मलाई सोध्नुभयो, यो नेपालीमा प्रार्थना गर्दा गर्दा किन इङ्ग्लिसमा गर्नुभयो, म तपाईँलाई हिन्दीमा गर्नुभयो, म सोध्न चाहन्छु भनेको। हामीले त्यतिखेर तोकोस भन्थ्यो नि त हामीले, होइन, त्यसै सिकाएको थियो, तोकोस भनेको म ओझा हुँ भन्ने क्या दुष्टात्मा लागेकोले। अनि साथीहरूले लोजिक लगाएछ, यसले भाषा नबुझेर नगएको रहेछ, किनभने पहाडमा ओझा हुँदैन, तराईमा हुन्छ, तराईमा बेसी हिन्दी बोलिन्छ भनेर चाहिँ ओझाको आत्मालाई हिन्दीमा डाँटेको रहेछ। सुन्नैले भएन। लास्टमा 12 बजी लु अब साह्रै भएन बिसाउँ एकछिन भनेर बिसाइभरि पुरी बनाउनु भएछ राति 12 बजी। पुरी खाइसकेपछि दुष्ट आत्मा आफै गयो, तिमीले सकेन म आफै जान्छु भने जस्तो गरेर गयो। सुन्नुहोस् है, त्यतिखेर त हामीले पत्तो लागेन, त्यो पनि एउटा ट्रिक्स थियो क्या, टेक्निक थियो। अनि हामीले त्यो टेक्निक कहाँबाट चोरेको भन्दाखेरि येशूबाट। कहाँबाट अरे? येशूबाट। येशूले चाहिँ पद भनेर दुष्ट आत्मा खेदेको हो नि त, पद भनेर दुष्ट आत्मा, येशूले जसरी पद भनेर दुष्ट आत्मा खेदेको, हामी पनि त्यसरी नै पद भनेर दुष्ट आत्मा खेद्नुपर्छ भनेर सिकेर चाहिँ त्यही टेक्निक लगाएको, त्यो टेक्निक फेल। के बुझेन रहेछौँ भने नि, येशू चाहिँ खासमा पद कोट गर्ने मात्रै होइन, उहाँ आफै वचन हुनुहुन्थ्यो।
उहाँ आफै के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। जुन वचन तपाईँ होइन त्यसले काम गर्दैन है। जुन वचन तपाईँ हुनुहुन्न त्यसले कामै गर्दैन कहिले पनि। जुन वचन, त्यही कारणले गर्दाखेरि तपाईँले वचनलाई यस्तो तरिकाले दिन रात भन्ने बाइबलले भन्छ नि, धन्य जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिन रात परमप्रभुको व्यवस्थामा त्यसले मनन गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ अरे, त्यसको पात कहिले ओइलाउँदैन र त्यसले आफ्नो ऋतुमा फल दिन्छ र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ भनेको छ। के रहेछ भन्दाखेरि नि, बाइबल पढ्नुदेखि माथि अध्ययन गर्नु हुँदो रहेछ, अध्ययन गर्नुभन्दा पनि माथि चाहिँ मनन गर्नु हुँदो रहेछ क्या। मनन गरिसकेपछि मात्रै आफूले जीवनमा व्यावहारिक रूपमा लागू गर्न सकिन्छ। किनभने मननले तपाईँलाई वचनसँग एक बनाउँछ। वचनसँग के बनाउँछ अरे? एक बनाउँछ। हामी गीत गाउँछौँ नि, हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है, मैं हंसना ओ हंसना है, मैं रोना ओ रोना है, हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। हौ, त्यस्तो एउटै आत्माको जस्तो हुनु चाहिँ नि वचन र तपाईँ एक भएको हुनु पर्यो। आमेन भन्नु त। वचनसँग तपाईँले विवाहै गरेको हुनु पर्यो। तपाईँ र मेरो लागि नि वचन, सुत्नु वचन, उठ्नु वचन, सोच्नु वचन, बोल्नु वचन भइसके पछाडि नि त्यो वचन तपाईँको आत्मासँग गएर एक हुन्छ। जुन वचन तपाईँको आत्मासँग गएर एक हुन्छ, तपाईँले हरेकपल्ट जब बोल्नु सुरु गर्नुहुन्छ नि, परमेश्वरको मुखबाट निस्केको वचन जति शक्तिशाली हुन्छ, तपाईँको मुखबाट निस्केको वचन पनि त्यति नै शक्तिशाली हुन्छ। हालेलुया, हालेलुया। यो के हुन्छ भने नि, यो ऊहरूले चाहिँ नि मेन लाइन चर्चहरूले चाहिँ चुप लागेर बसेर ट्रेडिसन पछ्याइरहेको हुन्छ क्या, ट्रेडिसन। पेन्टिकस्टल अरू शक्तिमा उनीहरूले चाहिँ उफ्रिएर कामेर ट्रेडिसन पछ्याइराखेको हुन्छ। वचन बुझ्नु छैन, उफ्रिने थरर काम्नु उफ्रिनु ट्रेडिसनमा। उफ्रिनु नराम्रो होइन, तपाईँ शान्त बस्नुहोस् कि उफ्रिनुहोस्, तर वचनलाई चाहिँ तपाईँको आत्मासँग गएर मिलाइदिनुहोस्। हालेलुया। त्यसले काम गर्छ प्रियहरू, काम चाहिँ त्यसले गर्ने हो। नत्र भने चाहिँ त्यो मेनु हेरेर नि, मेनु हेरेर गरेको जस्तो मात्रै हो नि, बल आउनेवाला छैन। धेरैजना मान्छेहरूलाई क्या दामी वचन आशिषित भयो नि हो, दामी वचन, यस दामी हो, वचन जहिले पनि दामी हुन्छ। तर किन जीवन परिवर्तन भएको छैन भने चाहिँ लगेर थन्कायो। यदि तपाईँले नि जुन वचन सुन्नुहुन्छ त्यसलाई मनन गर्नु भएर आत्मामा एक भएन भने नि, शरीरमा गएको चिजहरू जो तपाईँले बिहानै फ्याँकेर आउनुभयो त्यस्तै हो, त्यो पनि तपाईँको जीवनबाट निस्केर जान्छ। दाजुभाइहरूले चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाइहाल्छ अरे वचन, दिदीबहिनीले दुइटै कान सुन्छ अरे, मुखले निकालेर सकिदिइहाल्छ अरे क्या, दुइटैले सकेर अनि बराबर भयो। शिक्षा महत्त्वपूर्ण कुरा हो, तर शिक्षा भने वचनले के भन्छ मात्रै होइन, वचनभित्र कसरी लगाउने भन्ने शिक्षा पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। आमेन। शिक्षा वचनले के भन्छ मात्रै भन्ने सिकाउने हो भने त शिक्षकै चाहिँदैन, आफै पढेर थाहा हुन्छ। तर शिक्षक किन चाहिन्छ भन्दै गर्दाखेरि नि, तपाईँभित्र कसरी वचन लगाइदिनु, हृदयबाट कसरी तपाईँको हृदयसम्म पुर्याउनुको लागि सुरुको दिनहरूमा शिक्षकको जरुरी अवश्य पनि हुन्छ हामीलाई। आमेन, हालेलुया। सबैभन्दा पहिलो प्रेरितहरूको के अरे भन्नुहोस् त? शिक्षा। दोस्रो नम्बर महत्त्वपूर्ण के भन्दैछ त्यहाँनिर? दोस्रो महत्त्वपूर्ण प्रेरित 2:42 पढौँ त।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा।
अनि दोस्रो नम्बर चाहिँ केमा अरे भन्नुहोस् त? सङ्गति। राम्रो नि सुन्नुहोस् है, हेल्दी चर्चको लागि दोस्रो महत्त्वपूर्ण कुरा, पहिलो शताब्दीको मण्डली स्वस्थ थियो कि थिएन भन्नुहोस् त? स्वस्थ थियो। स्वस्थ थियो भने पहिलो नम्बरमा शिक्षा, दोस्रो नम्बरमा के अरे भन्नुहोस् त? सङ्गति। सङ्गति भन्नुहोस् त, सङ्गति। अहिले मण्डली उल्टो भएको छ। मण्डली के भएको छ अरे? मण्डली के भएको छ भन्दाखेरि चाहिँ नि, अगुवाहरूले मण्डली खोज्दै सङ्गति दिन जानुपर्छ। त्यो एउटा तहसम्म ठिकै होला, तर विश्वासी भएको 20 वर्ष भइसक्यो, उसले सङ्गति खोजिरहेको हुन्छ, कसैले आएर सङ्गति दिएन मलाई, भिजिट गरेन मलाई। पहिलो शताब्दीको मण्डलीहरू नि, राम्रो सुन्नु, पहिलो शताब्दीको मण्डलीहरू चाहिँ नि प्रेरितहरू चाहिँ उनीहरूलाई सङ्गति दिनु कुद्थेन, तर मण्डलीहरू चाहिँ प्रेरितहरूको सङ्गति पाउनुको लागि कुद्थ्यो। आमेन भन्नुहोस् त।
राम्ररी सुन्नुहोस् है, तपाईँ आत्मामा बढ्नु चाहनुहुन्छ, हेल्दी चर्च हुनु चाहनुहुन्छ भने नि, जहाँ जहाँ असल शिक्षा हुन्छ, जहाँ जहाँ साँच्चै नै त्यो प्रेरितहरूले जस्तै शिक्षा दिन्छ, प्रेरितहरूकै मूल्य र मान्यतामा शिक्षा दिन्छ, तपाईँ चाहिँ नि त्यो शिक्षा लिनु मात्रै होइन, त्यो व्यक्तिहरूसँग हिँड्नको लागि पनि तपाईँ कुद्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँ स्वस्थ हुनुहुन्छ। येशूले नि राम्ररी सुन्नुहोस्, येशूले सुरुमा प्रभुले भन्नुभएको छ, तिमीले मलाई खोजेनौ, मैले तिमीलाई खोजेँ। सुरुमा प्रभुले खोज्नुभयो, त्यहाँदेखि बाँकी 3.5 वर्षसम्म यस चेलाहरूले येशूलाई खोजिरह्यो। बिहान येशू कहाँ जाने कहाँ जाने, चेलाहरू खोज्दै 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 येशू प्रार्थना गरेको ठाउँमा पुग्थ्यो। हाम्रो हो भनेदेखि प्रभु उठिसक्छ, अहिलेसम्म मान्छेले खोज्ने थिएन। हाम्रो विश्वासीहरू ठ्यास्सै बस्छ, पास्टर कहिले आउँदो रहेछ मेरो घरमा भिजिट गर्नु आउनु। त्यही भएकोले गर्दा आजको मण्डली लङ्गडो भएको छ। प्रियहरू, स्वस्थ मण्डली खोला धाउँछ कि तिर्खा धाउँछ? तिर्खा धाउँछ। हो, तपाईँ बिमार हुनुभयो भने पास्टर आउँछ, प्रार्थना गर्छ। तपाईँ निराश हुनुहुन्छ, पास्टर आउँछ, प्रार्थना। बाँकी कुराहरूमा चाहिँ सङ्गति कसले खोज्नुपर्छ? विश्वासीले। आमेन भन्नु त। सङ्गति भनेको चाहिँ के हो भन्नुहोस् त? सँगसँगै गति तय गर्नु। आमेन। सँगसँगै गति तय गर्नु, सँगसँगै हेर्नु। प्रेरितहरूको सङ्गति हो भन्नुहोस् त, प्रेरितहरू जता जता जान्थ्यो उनीहरू पनि त्यता त्यता गुरुङ रुङ रुङ रुङ, जसरी येशूको चेला येशू सँगसँगै गुरुङ रुङ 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 चेला पछाएर हुन्थ्यो नि, त्यतिखेरको जमानाको विश्वासीहरूले आफ्नो अगुवाहरूलाई गुरुङ रुङ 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 पछाउँथ्यो। आजभोलि बिचरा अगुवाहरू हाफपेन्ट लगाएर बजारमा एक्लै घुमिरहेको हुन्छ, कुनै विश्वासीले देख्छ र जयमसी गर्नुपर्छ भनेर भाग्दै गरेको हुन्छ। समस्या के छ भने नि, शिक्षाको जति महत्त्व हुन्छ नि, सँगै बस्ने कुरा, सँगै बातचित मार्ने कुरा, सँगै उठ्ने कुरा, सँगै खाने कुरा त्यति नै इम्पोर्टेन्ट हुन्छ। मान्छेलाई सबैभन्दा नजिकबाट बुझ्नु पर्यो भने चाहिँ नि उनीहरूसँगै यात्रा गर्नु अरे भन्छ। प्रेरितहरूको राम्रो सुन्नुहोस् है, प्रेरितहरूभन्दा अगाडि अगमवक्ताहरूको समय थियो। दाउदको समय, दाउद अगमवक्ता पनि हो, राजा पनि हो, आराधक पनि हो। अनि दाउद जङ्गलमा जाँदै गर्दाखेरि प्राय 400 जना निराश भएका व्यक्तिहरू, ऋणमा परेका व्यक्तिहरू, होइन, तिनीहरूले दाउदलाई पछ्याए भन्छ। दाउदलाई के गरे अरे? पछ्याए। अनि दाउदलाई पछ्याए, दाउदलाई पछ्याउँ सँगसँगै जङ्गलमा जता जता दाउद उता उतै त्यो 400 जना भनौँ, त्यसलाई भन्छ सङ्गति। त्यसलाई के भन्छ अरे? सङ्गति। अन्तिममा के भयो भन्दाखेरि त्यो त निराश भएको मान्छेहरू थियो, ऋणमा परेको मान्छेहरू थियो, तर दाउदलाई पछ्याएको कारणले गर्दाखेरि उनीहरू सबै के भयो भन्नुहोस् त? वीर पुरुषहरू भए, हजारौँ लाखौँलाई मार्ने व्यक्तिहरू भए। किनभने उसले कसलाई पछ्यायो भन्नुहोस् त? एउटा वीर व्यक्तिलाई पछ्यायो, एउटा अभिषेक भएको व्यक्तिलाई पछ्यायो। आजभोलि हामी पछ्याइहाल्यो भने पनि पैसा भएकोलाई पछ्याउँछौँ, होइन? पास्टरलाई किन पछ्याइरहनु, उसलाई दिनुपर्छ, होइन? बेला बेलामा पास्टर पछ्याउने मान्छे साह्रो कम्ती छ, अगुवा पछ्याउने साह्रै कम्ती छ, तर अगुवाले पछ्याइदियोस् भनेर ठ्यास्स बस्ने मान्छेहरू साह्रो धेरै छ। मेरो घरमा त्यहाँसम्म आउँदा आउँदै भिजिट गर्दै गर्दै आयो, त्यो घरमा आइपुग्दाखेरि केही इमर्जेन्सी परेर पास्टर फर्क्यो भनेदेखि म दुखी भएको कारणले गर्दा पास्टर आएन भनेर निराश भएर ब्याकस्लाइड हुनु बेर छैन आजको मण्डलीहरू। यो तपाईँ हेल्दी चर्च हुनु चाहनुहुन्छ भने नि, सङ्गति आऊ कि आऊ भन्ने मान्छे कहिले त्यो चाहिँ कस्तो हो भने नि, त्यसले चाहिँ बेबी क्रिस्चियन, त्यसलाई चाहिँ के भन्छ? डाइपर क्रिस्चियन भन्छ। त्यसलाई के भन्छ अरे? Diaper Christian. Diaper लगाउँछ नि होइन, पिसाब आफै गर्नु नजान्ने, कहाँ गर्नुपर्छ नजान्नेले के लगाइदिएको हुन्छ भन्छ त? डाइपर लगाइदियो। त्यसले गर्दाखेरि सङ्गति आओ भेटिदेऊ, गीत पनि गाउनु, देऊ प्रभुलाई भेटिदेऊ भन्ने गीत गाउनु पर्यो चर्चमा पनि। त्यो चाहिँ त्यो सबै क्रिस्चियनहरू कस्तो क्रिस्चियन भन्नुहोस् त? डाइपर क्रिस्चियन। कस्तो क्रिस्चियन अरे? डाइपर लगाएर हिँड्ने क्रिस्चियन। विचार गर्नु, जतिसुकै ठुलो होस् त्यो, कल्पना गर्नुहोस्, त्यसले डाइपर लगाएको छ अनि प्याङ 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 कुद्दैछ त्यो। तर हेल्दी क्रिस्चियन पहिला शिक्षा उसले सही पक्रेको छ भने नि उसले दोस्रो नम्बरमा सङ्गति खोज्छ। किनभने नि नानीलाई भोजन मात्रै होइन, नानीलाई न्यानोपन पनि चाहिन्छ। अनि सङ्गतिले जहिले पनि न्यानोपन दिन्छ। तपाईँको प्राणको क्षेत्रमा, तपाईँको आत्माको क्षेत्रमा तपाईँले न्यानो पाउनु। यदि तपाईँले न्यानो मान्छेसँग सङ्गति गर्नुभयो भने के हुन्छ? न्यानो पाउनुहुन्छ। चिसो मान्छेसँग सङ्गति गर्नुभयो भने, मरेको मान्छेसँग सुत्नुभयो भने के हुन्छ?
तातो मान्छेसँग सङ्गति गर्दा तातो, मरेको मान्छेसँग सङ्गति गर्दा मरेको। अनि बाइबलले भन्छ धोका नपर, खराब सङ्गतले असल चरित्रहरूलाई बिगार्छ है। त्यही कारणले गर्दा तपाईँ हेल्दी हुन चाहनुहुन्छ भने एउटा अङ्ग्रेजीमा भनाइ छ, show me your friend I will tell your destiny. तिम्रो मित्र मलाई देखाइदेऊ, तिम्रो भविष्य म बताइदिन्छु। अगमबानी गर्नै पर्दैन, साथी देखाइदेऊ बस। संसारको मान्छेले पनि पत्ता लगाएको छ, हामी नि सबैभन्दा बेसी समय बिताउने 5जना मान्छेको एभरेज हुन्छौँ अरे। भनौँ न पञ्चदलीय सेवकाई चाहिन्छ भनेको नि, सबैभन्दा बेसी समय बिताउने 5जना मान्छेको एभरेज, त्यसकै बराबर त्यसकै तलमाथि हुन्छौँ। 5जना जीवनमा सबैभन्दा बेसी तपाईँले समय कससँग बिताउनुहुन्छ 5जना सोच्नुहोस्, त्यसकै बराबरको मात्रै तपाईँ हुनुहुन्छ लाइफमा। यो कस्तो हो भने नि, यो चाहिँ सङ्गतले चाहिँ आत्मिक इन्भाइरोमेन्टलाई निर्माण गर्छ। उदाहरणको लागि वचन के हो भन्नुहोस् त? बिउ हो। वचन के हो? बिउ हो। अघि भने वचन बिउ हो, बिउ छरियो। भूमि असल हुनुपर्छ, तपाईँको हृदय ठिक हुनु पर्यो। तपाईँको हृदय ठिक छ, त्यो भूमि हो। अनि अर्को नम्बरमा भूमि र बिउ ठिक भएर मात्रै हुँदैन, वातावरण ठिक हुनु पर्यो। के ठिक हुनु पर्यो अरे? वातावरण ठिक हुनु पर्यो। वातावरण ठिक छैन भनेदेखि तपाईँले जस्तै राम्रो मकैको बिउ रोपेर किन नहोस्, जस्तै राम्रो जमिन किन नहोस्, त्यो अन्तिममा गएर कक्रक्कै परेर मर्छ। सङ्गतिले तपाईँलाई वातावरण दिन्छ, स्पिरिचुअल इन्भाइरोमेन्ट तयार गर्छ। प्रार्थना गर्ने मान्छेहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँको जीवनमा आफसे आफ प्रार्थना आउँछ। वचन पढ्ने मान्छेसँग सङ्गत गर्नु भने आफसे आफ तपाईँको जीवनमा वचन पढ्न मनपर्छ। वरदानलाई विश्वास गर्ने मान्छेहरू सङ्गत गर्नु भने वरदान बग्छ। प्रेम बग्ने मान्छेसँग सङ्गत गर्नु भने प्रेम बग्छ। अनि तपाईँले हेर्नुपर्ने हुन्छ, हामीले त्यो व्यक्तिको सङ्गत गर्नुपर्ने हुन्छ जसले येशूलाई पछ्याएको हुन्छ। तिनीहरूले प्रेरितहरूलाई किन पछ्याए भन्दाखेरि नि, तिनीहरू प्रेरितहरू थिए जसले येशूलाई पछ्याए। आमेन भन्नुहोस् त, हालेलुया। हामी अगुवाहरूको पनि अगुवा हुन्छ होइन, हामी अगुवा हुन्छौँ, हामीभन्दा पनि अगुवा भने उमेरले भन्दा पनि विशेष गरेर प्रभुलाई अझै बेसी नजिकबाट पछ्याउँछ भने त्यो तपाईँको लागि, तपाईँभन्दा राम्ररी सुन्नुहोस् है, तपाईँ मण्डलीको सिनियर पास्टर हुनसक्छ, तर तपाईँभन्दा बेसी नजिकमा चाहिँ अर्को प्रभुमा हिँडेको छ भने नि त्यो तपाईँको अलरेडी अगुवा भइसकेको हुन्छ, तपाईँले पत्तै पाउँदैन। किनभनेदेखि नि राम्ररी सुन्नुहोस् है, सबैभन्दा अगाडि को हिँड्नुहुन्छ भन्नुहोस् त? येशू हिँड्नुहुन्छ। को हिँड्नुहुन्छ अरे? किनभने येशू हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। येशू को के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। येशूको नजिक हिँड्ने मान्छे अलरेडी अगुवा भइसकेको हुन्छ भने नि सबैभन्दा नजिक, सबैभन्दा अगाडि को हुन्छ? येशू हुन्छ। अनि येशूको सबैभन्दा नजिक चाहिँ तपाईँको विश्वासी छ भनेदेखि नि न घोषित अगुवा चाहिँ तपाईँ, अघोषित अगुवा चाहिँ तपाईँको विश्वासी हुनु छैन। अगुवाहरूलाई म भन्दैछु है, किन भन्दाखेरि नि मानिसहरूले त्यो मान्छेलाई मात्रै पछिसम्म पछ्याउँछ जसले येशूलाई साँचो रूपमा पछ्याएको हुन्छ। गडाङगुडुङ गरेर केही समय पछ्याउला कि बिस्तारै बिस्तारै पछ्याउनेहरू छुट्दै जान्छ। यदि त्यो मान्छेले आधा बाटोमा गएर त्यो मान्छेले येशूलाई पछ्याएको छैन भन्ने थाहा पायो भनेदेखि त्यसले बाटो मोड्छ। सङ्गति यति साह्रो इम्पोर्टेन्ट हो। तपाईँ नि एकछिनको लागि नि अशान्तिवाला मान्छे चाहिँ तपाईँसँग सङ्गति गर्नु आयो भने उसको अशान्ति आफै हटेर जान्छ। निराश मान्छे तपाईँसँग सङ्गति गर्नु आएपछि त्यो निराशपन आफै हटेर जान्छ। रोगी बिमारी तपाईँसँग सङ्गत गर्नु आयो भने त्यो आफसे आफ हटेर जान्छ। तपाईँले विचार गर्नुहोस् त, एलिसाले कसलाई पछ्यायो अरे? एलियालाई। एलियाको सङ्गतमा पछि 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 कसले पछ्यायो भन्नुहोस् त? एलिसाले एलियालाई पछ्यायो। मोसाले यहोशूलाई पछ्यायो कि यहोशूले मोसालाई पछ्यायो? त्यसरी नै हामीले पनि हाम्रो अगुवालाई पछ्याउनुपर्छ भनेको चाहिँ नि आचरणको क्षेत्रदेखि लिएर प्रार्थनाको क्षेत्र मात्रै नभएर सङ्गतिमा पनि बुढो कहाँ रहेछ भनेर खोज्ने हो, जाने हो, प्रार्थना बस्ने हो। आमेन। प्रभुको विषयमा भन्नुहोस् पास्टर बाबु, भन्नु थाल्नुहोस् कि कराइले पनि बाइबल पढ्नु थाल्छ तपाईँको पास्टरले। हालेलुया। तपाईँ कराई लाउनुहुन्न, प्रश्नै सोध्नुहुन्न। त्यही कारणले गर्दाखेरि म कसरी बाइबल झन् बेसी पढाइ भएको थाहा छ? आमामामा, कुनै कुनै भाइहरू छ यति साह्रो बाइबलको ज्ञान भएकोहरू छ क्या, कता कता काठमाडौँतिर गएको छ, कोही कता, अब उनीहरू प्रोफेसनल इन्जिनियर पनि हो, बाइबलको यस्तो खतरा खतरा कुरा सोधिदिन्छ, उसले क्वेसन सोध्नु थालेपछि मैले प्रार्थना गर्नु थाल्नुपर्ने हुन्छ। उसले क्वेसन सोध्दैछ, म प्रार्थना गर्दैछु। उसले क्वेसन सोध्दैछ, म प्रार्थना गर्दैछु। भनिसकेपछि बाइबल नपढी धर। दुई किसिमले मान्छे कुद्छ अरे क्या। एउटा चाहिँ ओलम्पिकमा कप जित्नुको लागि, अर्को चाहिँ कुकुरले खेद्दा। कुकुरले खेद्यो भने पनि मान्छे कुद्छ। अनि यदि ओलम्पिकको लागि कुदेन भने कोही कोही बेला कोही मान्छे कुकुर जस्तै हुनुपर्ने हुन्छ, खेद्नुपर्ने हुन्छ अथवा पछ्याउनु पर्ने हुन्छ। यस्तो तरिकाले पछ्याउने हो ताकि हाम्रो अगुवाहरू पनि प्रार्थना गर्नु कर लागोस्, बाइबल पढ्नु कर लागोस्। आमेन भन्नुहोस् त। प्रेरितहरूको शिक्षामा, शिक्षा सुन्नु, शिक्षामा लागे भनेको चाहिँ प्रेरितहरूले के सिकाउँछ मात्रै होइन, उनीहरूमा भित्र लागेको कुरा पनि सोधिदिने। आमेन। म त्यो मान्छेसँग नि, मलाई पछ्याउने व्यक्तिहरू, त्यो मान्छेसँग म खुसी हुन्छु जोसँग मलाई सोध्ने प्रश्नहरू छ। फेरि अन्धान्ध जे गरे पनि जे आउँछ मजाले पचाउँछ भने ढुस्स भुँडी भएको जस्तो बस्ने मान्छेहरू साह्रै लामो नजाने रहेछ जस्तो लाग्छ म। किनभनेदेखि नि राम्रो सुन्नुहोस्, पत्रुसले नि अनि यूहन्नाले नि येशूलाई कस्तो कस्तो सोधिरहन्थे क्या, प्रश्नहरू गरिरहन्थे। बुझ्दै हुनुहुन्छ? उनीहरूले सोधेको कारणले गर्दा, प्रश्न गरेको कारणले गर्दाखेरि येशूसँग उसको घनिष्ठताको सङ्गति भयो, जसले उनीहरूलाई घनिष्ठतामा लग्यो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जति परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ त्यति नै तपाईँको अगुवाहरूसँग पनि घनिष्ठ हुनुपर्ने हुन्छ, पवित्र जनहरूसँग पनि घनिष्ठ हुनुपर्ने हुन्छ। आमेन, हालेलुया, हालेलुया। एकजना मान्छेलाई नि बोल्दो रहेछ कि नबोल्दो रहेछ भनेर चाहिँ नि अलग्गै कोठामा लगेर नि भात मात्रै दिने अरे। अनि मान्छे नबोली एउटा रिसर्च गरेछ क्या। अनि खाना दिने, ढोका खोलेर खाना दिने, जाने गर्दा ठुलो भएर उसले बोल्नु सिकेको नि चुइक घराक, चुइक, उसले बोल्नु सिकेको त्यति मात्रै अरे, चुइक घराक, चुइक घराक। त्यो चाहिँ के गर्दो रहेछ भन्दा दैलो त्यसरी कराउँदो रहेछ क्या, चुइक घराक। अनि तपाईँको अगुवाहरूले सिकाएको कुराहरूमा तपाईँ अगाडि बढ्नुपर्छ भने, गहिरो गहिरो कुरा सिक्नुपर्छ भने तपाईँलाई सङ्गतिको खाँचो छ। आमेन भन्नुहोस् त। सङ्गतिको खाँचो, जसले इन्भाइरोमेन्ट तयार गर्छ, उसँग भएको शिक्षा मात्रै होइन, उसले बोकेको अभिषेक, उसले बोकेको जीवनले तपाईँलाई भिजाउँदै गरेको हुन्छ। आमेन। हामी के गीत गाउँछौँ? अभिषेकले मलाई भिजाइदे, चारैतिर स्वर्ग फिजाइदे भन्ने गीत चाहिँ गाउँछौँ कि। अभिषेकले कहाँ भिजिन्छ भन्ने थाहै हुँदैन फेरि मान्छेलाई। अभिषेकले भिजाइदेऊ भन्छ। अभिषेकले भिज्नुको लागि चाहिँ अलरेडी अभिषेकमा भिजेको मान्छेहरूसँग सङ्गति गर्नुपर्ने हुन्छ। आमेन। नत्र भने त्यो गीतै गाउनु मात्रै हुन्छ चर्चमा बसेर, अभिषेकले मलाई भिजाइदेऊ चारैतिर, खतरा नाच्ने मान्छेहरू हुन्छ कि त्यो अभिषेक जस्तो त सुक्खा पो नाच्छ त फेरि अभिषेकले। आजभोलिको मान्छेहरू नि, आजभोलिको विश्वासीहरूले झुटो बोल्नु छोड्यो अरे, किनभने झुट जति सबै गीतमा सक्छ अरे। गीत गाउँछ, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै भनेर नाच्छ कि। निस्क्यो पछि येशूसँग हिँडेको भए त के उसको येशू जति यो आजभोलि नि मुसे क्रिस्चियन, कस्तो क्रिस्चियन अरे मुसे? किन भन्दाखेरि नि मुसाले जे जे चर्तीकला गर्नु छ दुलोभित्र गर्छ, कहाँ गर्छ अरे? बाहिर निस्क्यो भने बिरालोले खतम पारिहाल्छ त्यसलाई। लड्नु पनि चर्चमै, पछाडिनु पनि चर्चमै, रुनु पनि चर्चमै, बाहिर केही पनि छैन। प्रभुसँग हिँड्नु पनि चर्चमै, आत्मिकी पनि चर्चमै। प्रभु 10 घन्टा प्रार्थना गरेर निस्किन्छ, बेहोरा हेऱ्यो भने सिस्नोको मुठा जस्तो भन्छ जहिले पनि, जता छुए पनि चिल्ने खालको क्या। त्यो हामी आत्मिकी हुनुपर्ने चाहिँ यहीँ मात्रै हो त, येशूसँग हिँड्नु पनि यहाँभित्र मात्रै हो होइन, चर्च बाहिर पनि। किन भन्दै गर्दाखेरि राम्रो सुन्नुहोस् है, सही व्यक्तिहरू, साँच्चै अभिषेकमा भिजेको व्यक्तिहरू नि सँग तपाईँले सङ्गत गर्नु थाल्नुभयो भने नि तपाईँ भित्र मात्रै होइन नि, तपाईँ भित्र जति आत्मिकी हुनुहुन्छ बाहिर पनि तपाईँलाई त्यत्तिकै आत्मिकी भेटिन्छ। भित्र जति पवित्र हुनुहुन्छ बाहिर पनि त्यति नै पवित्र भेटिन्छ। भित्र जति शक्तिशाली देखिनुहुन्छ बाहिर पनि त्यति नै शक्तिशाली हुनुहुन्छ। हालेलुया। किनभने नि जस्तो मान्छेसँग हामी हिँड्छौँ हामी पनि त्यस्तै हुँदै जान्छौँ।
हामी पनि त्यस्तै हुँदैन। हामीलाई नि नेपाली फरर आउँछ, अङ्ग्रेजी त्यति साह्रो आउँदैन, किनभने हामी नेपालमा बस्छौँ। यदि हामी अमेरिकामा जन्मेको भए वाट्स your name भन्दै गरेको थियो हामी त्यतिखेर, इङ्ग्लिस बोलेर नि हैरान बनाउँदै गरेको मान्छेलाई, होइन? वातावरणले कस्तोसँग व्यक्तिहरू हामी कस्तो व्यक्तिसँग हिँड्छौँ त्यस्तै। यो चाहिँ एउटा कस्तो भने नि वेब जस्तो, मान्छे चाहिँ कस्तो छ भने नि मान्छेलाई चाहिँ नि प्रभावले ठुलो भूमिका खेलेको हुन्छ। केले भूमिका खेलेको हुन्छ? प्रभाव। मान्छेको जीवनबाट हामी प्रभावित हुन्छौँ अनि हामीबाट मानिसहरू प्रभावित भएको हुन्छ। हामी प्रभावको सिद्धान्तभन्दा बाहिर जान सक्दैनौँ। कसै न कसैले तपाईँ र मलाई प्रभाव पारिराखेको हुन्छ। कसै न कसैले हामीलाई के गरिराखेको हुन्छ? प्रभाव पारिराखेको हुन्छ है। राम्ररी सुन्नुहोस् है, म तपाईँलाई किन यो कुरा गरिराखेको छु भन्दै गर्दाखेरि तपाईँलाई उदाहरणको लागि मात्रै भनेको होला, यसलाई तपाईँले यो कस्तो खालको पुलपिटबाट जे पाए त्यही बोल्यो भने जे पाए त्यही त बोलेको होइन। एकपल्ट के भएछ भने नि, पहिला गीत, एउटा गीत त्यो पुरा हिट थियो, हामी पास्टर बाबुलाई पनि थाहा होला, हावा हावा भन्ने गीत क्या, हिन्दी गीत, हावा हावा ए हावा भन्ने गीत खुब हिट थियो। अनि त्यो गीत हिट भएको बेलामा चाहिँ दार्जिलिङको त्यो कलेज पढ्ने केटाहरू चाहिँ हावा हावा भन्दै आउँदै थियो अरे कि, तल एकजना त्यो के भन्छ गुम्बामा अलिक तल मैले बोलेँ, लामाले चाहिँ तपस्या बसिरहेको थियो अरे। माथिबाटको हावा हावा भन्ने त्यो गीतले नि उसले पनि उसको तपस्या बिगारेर नि माने पेमे ओ पेमे भन्न थाल्यो अरे क्या। लास्टमा उसको माने पेमे त उता लगेर मिसाइदिएछ। यहाँ मैले भन्नु खोजेको नि, तपाईँको सङ्गतले नि तपाईँको ट्युनिङ बिगारिदिन्छ, सङ्गतले तपाईँको चाल बिगारिदिन्छ, तपाईँको फ्लो बिगारिदिन्छ। प्रियहरू, सबैलाई हामी प्रेम गर्छौँ, तर सबैभन्दा बेसी समय चाहिँ हामी त्यो व्यक्तिसँग गर्छौँ जसले येशूसँग धेरै समय बिताएको हुन्छ। हालेलुया। ओ येशूसँग कस्तोको समय त्यसले बिताएको हुन्छ भन्ने कुरा चाहिँ नि तपाईँले मुस्कानबाटै चाल पाउनुहुन्छ, बोलीबाटै चाल पाउनुहुन्छ, उपस्थितिबाटै चाल पाउनुहुन्छ, उसको व्यवहारबाटै चाल पाउनुहुन्छ। उसलाई पुलपिट चाहिँदैन है प्रियहरू। आमेन भन्नु त। म आत्मिक देखाइदिन्थेँ, मलाई पुलपिट दिँदैन र त पास्टरले भन्छ कतिले। त्यो बडो गलत हो। प्रभु देखाउने ठाउँ पुलपिट होइन, पुलपिटबाट झरेपछि हो। आमेन। प्रभु चाहिँ हामीले त्यतिखेर देखाउनुपर्छ जब हामी पुलपिटबाट झर्छौँ। पुलपिटबाट झरेको बेलामा प्रभु देखेन भने नि यहाँबाट देखाउनु खोज्दा देख्दैन है, यहाँबाट देखाउनु खोज्दा देख्दैन, मिछुम्मै हुन्छ। अनि म फेरि एउटा कुरा भन्न चाहन्छु, म जहिले पनि मेरो यो स्टेटमेन्ट छ, हामीलाई परमेश्वरले बोलाउनु भएको चाहिँ येशूलाई हेर, येशूलाई हेर भन्नुको लागि होइन। यो रिपिटेड स्टेटमेन्ट हो मेरो। हामीलाई येशूलाई हेर, येशूलाई हेर भन्दै गरेको हुन्छ मान्छेले, जो चाहिँ आफू पनि देखेको छैन, आफूले नदेखेको अर्कालाई हेर कि हेर भन्छ। येशूलाई देख्नु भनेको नि आँखा चिम्मा गर्दा मैले येशू देखेँ भनेर येशू देख्नु खोजेको भनेको होइन, त्यो डिफ्रेन्ट कुरा हो। येशूलाई साँचो रूपमा देख्ने मान्छे नि येशू जस्तै हुँदै गरेको हुन्छ। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। हामीलाई परमेश्वरले यहाँ राख्नु भएको छ येशूलाई हेर, येशूलाई हेर होइन, जसले मलाई देखेको छ त्यसले येशूलाई देखेको छ भन्नेको लागि हो। किनभने पिता देखाइदिनुहोस्, हामी त्यति भए पुग्छ। फेरि भनेको थियो फिलिपले, फिलिप अहिलेसम्म म तिमीहरूको बिचमा छु, फेरि पनि तिमीले कसरी भन्न सक्छौ पिता देखाइदेऊ? के येशू र पिता एक हो, तर एक होइन, एक हो पनि एक होइन पनि। येशूको इन्डिभिजुअल के छ भन्नुहोस् त? व्यक्तित्व छ। म त्रिएक परमेश्वर। येशूले पितालाई प्रार्थना गर्नुभयो, भिन्न भिन्न व्यक्तित्व एक हो हाम्रो परमेश्वर। भन्नुको मतलब नि येशूले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भन्नुको मतलब चाहिँ नि पिताको आचरण मेरो आचरण हो। जुन शक्ति ममा काम गर्छ त्यो पिताको शक्ति हो। जुन आचरण तिमीले मेरो जीवनमा देख्यौ, जुन प्रेम तिमीले मेरो जीवनमा देख्यौ, जुन पवित्रता मेरो जीवनमा देख्यौ, जुन किसिमको वास्ता तिमीले मेरो जीवनमा देख्यौ, जुन ज्ञान, जुन बुद्धि, जुन प्रकाश तिमीले मेरो जीवनमा देख्यौ, त्यो चाहिँ पिताको हो, मेरो होइन भन्नु खोजेको हो। भन्नुको मतलब चाहिँ एउटा पिता र म सेम हो। आमेन। पिता र म सेम हो। अनि हामीले पनि भन्नु सक्नुपर्छ, खै तेरो येशू भन्ने हेर्दाखेरि नि हाम्रो व्यवहारले, मुखले नभने पनि हाम्रो व्यवहारले भन्नु सक्नुपर्छ, जसले मलाई देखेको छ त्यसले कसलाई देखेको छ? येशूलाई। एउटै लक्ष्य, एउटै दर्शन बनाउनु विश्वासीहरूले, अगुवाहरूले पनि। कत्रो मण्डली बनाउने हाम्रो दर्शन त्यो ठिकै होला, तर पर्फेक्ट दर्शन होइन त्यो। ठुलो मण्डली बनाउने दर्शन ठुलो दर्शन होइन, ठुलो सेवकाई गर्ने दर्शन पनि ठुलो दर्शन होइन। मलाई देख्नेले तपाईँलाई देखोस् भन्ने दर्शन चाहिँ सबैभन्दा ठुलो दर्शन हो।
मलाई देख्नेले तपाईँलाई देखोस्, चाहे चरित्रको कुरामा होस्, चाहे शक्तिको कुरामा होस्, चाहे बुद्धिको कुरामा होस्, चाहे प्रेमको कुरामा होस्, चाहे क्षमाको कुरामा होस्, यो संसारमा येशू देखाउनु चाहिँ मेरो उद्देश्य हो। यो तपाईँ र मेरो लक्ष्य हुनुपर्छ प्रियहरू। एउटै लक्ष्य चाहिँ त्यो हुनुपर्छ। अनि यो लक्ष्य बोकेर हिँड्दै गर्दा 100 जनाको मण्डली भएन छ भने पनि शान्त भएर मर्नुहोस्। तपाईँ र म के हुँदैछौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि सङ्गतले एउटा ठुलो भूमिका खेल्छ। एउटा हेल्दी चर्च हुनुको लागि healthy fellowship is very important. त्यही भएको कारणले गर्दाखेरि धन्य जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ भन्छ क्या। सबैभन्दा पहिला सङ्गत सुधार भनेको। दिदीबहिनीहरू, अर्काको कुरा निकालिहाल्ने, खालि अर्काको कमजोरी मात्रै निकाल्ने मान्छे भेट्नुभयो भने नि, ओ साइली सुन न, पल्लो घरको माइली त नि भन्नु बित्तिकै एकछिनलाई मलाई टोइलेट लाग्यो भने टोइलेट जानुहोस्, त्यो मान्छे घरबाट नछोडी फर्केर नआउनुहोस्। टोइलेटले त्यति साह्रो बिगार नगर्ला, त्यो मान्छेले त्योभन्दा बेसी डरलाग्दो बिगार गरिराखेर जान्छ तपाईँ। त्यसरी त्यो व्यक्तिप्रति होइन, त्यो व्यक्तिलाई उसले नङ्गाइराख्यो, के गरिराख्यो अरे? नङ्गाइराख्यो। अनि त्यो नाङ्गो चित्रलाई हेर्दै बस्नुहुन्छ तपाईँ। दुई किसिमको पोर्नोग्राफी हुन्छ, एउटा चाहिँ फिजिकल पोर्नोग्राफी, एउटा चाहिँ स्पिरिचुअल पोर्नोग्राफी। जसको चरित्र उदाङ्गो बनाएर मान्छेलाई हेर्छौँ नि, त्यो पनि एक खालको पोर्नोग्राफी हो। त्यो हेर्नु मान्छेले पुरा खोज्छ जहिले तहिले, कस्तो छ अरे, है है खत्तम रहेछ नि मान्छे, हत्तेरिका आत्मिकी त भइपल्ट पलेको रहेछ त। कोही कोही बेला रियल कन्सर्न हुन्छ कोही व्यक्तिको कमजोरीप्रति, त्यो आफ्नो कुरा हो। तर कोही व्यक्ति कोहीप्रति होइन, कोही बेला होइन, यहाँनिर हाम्रो पोखराबाट पास्टर सुभाष आउनु भएको छ हो कि, अघि उहाँ अलिक ढिलो हुनुहुन्थ्यो र खदा पाउनु भएन, केही छैन, बाहिर हुनुहुन्थ्यो। पास्टर यहाँ पनि हुनुहुन्छ यता। अनि मैले पास्टर सुभाषको कुरा एउटा चाहिँ कन्सर्नबाट हुन्छ, पास्टर सुभाषको यस्तो कुरा सुन्दा यता के हो, एउटा कन्सर्नबाट हुन्छ। अर्को चाहिँ नि त्यो मान्छेको कमजोरी सुन्नु पाउँदा मजा लाग्छ क्या, पास्टर सुभाष यसो गरेर कि निकै आत्मिक हुँदै थियो। त्यो अर्कै हो, अर्काको कमजोरीमा आनन्द मनाउने। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, राम्ररी सुन्नुहोस् है। यदि तपाईँले बेबजाय अर्काको चरित्रलाई, कमजोरीलाई होइन, चरित्रलाई तपाईँले उदाङ्गो बनाउनु भयो भने एक किसिमको हत्या हो त्यो भन्छ। त्यो के हत्या भन्नुहोस् त? चरित्र हत्या। अनि अर्काको चरित्र हत्या मात्रै, अर्काको चरित्र हत्या मात्रै गरिरहने मान्छेसँग सङ्गत गर्नुभयो भने के हुन्छ भन्दै गर्दाखेरि नि, तपाईँले कसैलाई पनि लुगा लगाएको देख्नुहुन्न, सबलाई तपाईँले नाङ्गो देख्नु सुरु गर्नुहुन्छ। जब तपाईँले नाङ्गो देख्नु सुरु गर्नुहुन्छ, कसैले बोलेको पनि तपाईँलाई पच्दैन त्यस पछाडि। अनि हरेक पास्टरलाई तपाईँले एउटै थालमा डालोमा राखेर के गर्नुहुन्छ, एउटै कुकरमा लगाएर पकाउनुहुन्छ। ए यिनीहरूको गफै मात्रै हो, यिनीहरूको गफै मात्रै हो। किनभने तपाईँ पोल्युट भएको छ, तपाईँको मन के भइसकेको छ, बिख पसिसकेको छ, हृदयमा बिख पसिसकेको छ, सङ्गति त्यस्तो छ। त्यही कारणले गर्दाखेरि बाइबलले भन्छ कुराउटेको कुरा चाहिँ के जस्तो अरे, भोक जगाउने घाँस जस्तो। कस्तो अरे भन्नुहोस् त, कस्तो? भोक जगाउने घाँस भनेको चाहिँ नि खतरा, यो त खतम नि भन्न थालेपछि है है अझै सुन्नु मन लाग्छ, अझै भन, अझै अझै deep, go deeper, go deeper. त्यहाँदेखि अर्को डिपर गएको गएकै, ऊ पनि गएको गएकै, डिपर अझै डिपर, आफूलाई पनि अझै डिपर जानु मन लागेको मन लागेकै, जति सुने उति सुन्नु मन लाग्ने क्या, भोक जगाउने घाँस जस्तो हुन्छ। त्यसले गर्दा सङ्गत, सङ्गत भन्नुहोस् त, सङ्गत अहिलेसम्म भन्नुहोस् त मेरो जीवन फुस्रो न फुस्रो भएको त सङ्गतले पो रहेछ भन्नुहोस् त। राम्ररी सुन्नुहोस् है, सङ्गत गलत भयो भने नि तपाईँ कहिले पनि हेल्दी क्रिस्चियन हुन सक्नुहुन्न। You cannot be healthy Christian. भन्नु मतलब कमजोरी मान्छेहरूलाई परपरै गर्नु भनेको होइन, उनीहरूलाई बचाउनु जानुहोस्। तपाईँ र म कमजोरलाई पनि हात दिनुपर्छ, तर त्यो कमजोरीलाई हात दिनुहोस् जसले तपाईँलाई हात दिन्छ। जसले तपाईँलाई के दिन्छ अरे? खोलामा डुबेको मान्छेलाई, नदीमा डुबेको मान्छेलाई नि होस छ भने नि कहिले ननिकाल्नु अरे क्या, बाँसहरू दिनु अरे, अरू अलिक तरिका, नत्र भने नि त्यसले पक्रेर तपाईँलाई पनि डुबाउँछ अरे। जो बेहोस भयो नि अनि चाहिँ टिपेर निकाल्नु सजिलो हुन्छ अरे, तार्ने मान्छेले भनेको क्या। अनि सिकाउनु पनि त्यसलाई मात्रै सकिन्छ, डोर्याउनु पनि त्यसलाई मात्रै सकिन्छ। अब म खत्तम भएँ, यहाँदेखि उता मलाई डोर्याऊ भन्ने मान्छेलाई मात्रै दोहोऱ्याउन सकिन्छ। मलाई साँच्चै अब मेरो दिमागमा केही रहेछ, मलाई सिकाऊ भनेर नम्रतामा आएको मान्छेलाई मात्रै सिकाउन सक्नुहुन्छ। त्यही कारणले गर्दा प्रभुले भन्नुभयो, नम्रहरूलाई सुसमाचार सुनाउनुलाई उहाँले मलाई अभिषेक गर्नुभएको छ। आमेन भन्नु त। गरिबलाई सुसमाचार, नम्रहरूलाई सुसमाचार सुनाउनुको लागि उहाँले मलाई अभिषेक गर्नु। उहाँ जतिसुकै तपाईँ शक्तिशाली अभिषेक किन नहोस्, घमण्डी मान्छेलाई सिकाउन सक्नुहुन्न तपाईँले। त्यही भएकोले गर्दाखेरि येशू, यो ब्रह्माण्डमा येशू जतिको खतरा शिक्षक कोही होला? कोही छैन। तर येशूले पनि सिकाउन नसकेको मान्छेहरू कोही थियो भने सदुकी र फरिसीहरू थियो। को थियो अरे? सदुकी र फरिसी। सदुकी र फरिसी टाइपको मान्छेलाई पास्टर तीर्थ होइन, येशूलाई झिकाउनुहोस्, उसले सिक्नेवाला छैन। नम्र मान्छेलाई पास्टर तीर्थ चाहिँदैन, अर्कै मान्छे लिएर आउनुहोस्, त्यहाँबाट पनि सिकिहाल्छ उसले। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि नि म तपाईँलाई के उत्साह दिन चाहन्छु भने नि, हेल्दी चर्चको लागि चाहिँ अर्को नम्बरमा चाहिँ के चाहिन्छ अरे? सङ्गति चाहिन्छ। सङ्गति कस्तो सङ्गति? जसले येशूसँग सङ्गति लिन हिँड्नु सिकेको छ, हामी त्यस्तो मान्छेसँग हिँड्नु जरुरी छ। आमेन। अर्को महत्त्वपूर्ण कुरा, अर्को हेल्दी चर्चको अर्को कुरा म भनेर एक दुईवटा कुरा भन्छु, त्यस पछाडि त्यसको ग्रोथको कुराहरू चाहिँ भोलिदेखि हामी हेर्छौँ, हो कि त्यसले के ल्याउँछ भन्ने कुरा चाहिँ हामी भोलिदेखि हेर्छौँ। आज चाहिँ फाउन्डेसन लाउनु खोज्दैछु ल, म शिक्षाभित्र पस्दैछौँ, तर यो सबै कुरा म जग बनाउने कोसिस गर्दैछु है। ल, घर बनाउनुको लागि जग चाहियो नि त होइन? जगै नबनाए कहाँ एकैचोटि जति गहिरो जग भयो त्यति ठुलो घर बनिन्छ नि त। त्यसले गर्दाखेरि म इन्ट्रोडक्सन दिँदैछु मेरो म्यासेजको। के दिँदैछु? एक दिनभरि लगाएर म म्यासेजको इन्ट्रोडक्सन दिँदैछु, राम्ररी सुन्नुहोस्। अर्को कुरा चाहिँ के हो? संयुक्त भोज भन्दैछ, रोटी भाँच्ने कुरा। अब धेरैजना मान्छेले यो रोटी भाँच्ने कुरा हेल्दी क्रिस्चियनहरूको एउटा चिन्ह हो, तर केमा भन्नुहोस् त? विथ रेभलेसन, प्रकाशको साथमा। केमा भन्नुहोस् त? प्रकाशको साथमा। राम्रो सुन्नुहोस्, यो विषयमा अलिकति हामीले सिक्नु जरुरी छ। यो चारवटा कुरा चाहिँ एकदमै शक्तिशाली रूपमा भएको कारणले गर्दा त्यतिखेरको मण्डली हेल्दी थियो। संयुक्त भोज भन्ने कुरा चाहिँ के हो भने चाहिँ यो के को लागि गरिन्थ्यो भन्दाखेरि यो सम्झनाको विधि हो। के को विधि अरे? सम्झनाको विधि हो। प्रभुले भन्नुभयो, जहिले जहिले तिमीहरू एकअर्कामा भेला हुन्छौ मेरो सम्झनामा अक्सर गर्ने गर। अनि हामी धेरैपल्ट यस्तो लाग्छ, त्यो रोटीमा शक्ति होला भन्ने लाग्छ, पिउने प्यालामा शक्ति होला भन्ने लाग्छ। शक्ति रोटीमा, त्यो शारीरिक शक्ति हुन्छ त्यहाँ होइन, पिउने कुरामा पनि शारीरिक केही कुरा हुन्छ त्यहाँ, केही न केही न्युट्रिसन हुन्छ। तर वास्तविक आत्मिक शक्ति चाहिँ रोटीमा होइन, सम्झनामा हुन्छ। कहाँ हुन्छ अरे? किनभने प्रभुले के भन्यो, यो मेरो सम्झनामा, केमा अरे? सम्झनामा अक्सर गर्ने गर। किनभनेदेखि चाहिँ नि there is a power in remembrance. सम्झनामा जहिले पनि के छ? शक्ति छ। राम्रो सुन्नुहोस् है, तपाईँले आफ्नो जीवनमा केलाई बेसी सम्झिनुहुन्छ? यदि तपाईँको हारलाई तपाईँले बेसी सम्झिनुहुन्छ, चोटलाई बेसी सम्झिनुहुन्छ, किन क्षमा गरिहाल्नु भनेको भने नि, जब तपाईँले क्षमा गर्नुहुन्न नि, कसलाई बेसी सम्झिनुहुन्छ भन्नुहोस् त? मन दुखाउने मान्छेलाई। आफ्नो खाएर अर्काको विषयमा सोचिरहे, पासले खेदेको खेदेको, कहिले धोका दिएको, 20 वर्ष अगाडि धोका दिएको मान्छेलाई सम्झिरहेको हुन्छ, कुरा काटिराखेको हुन्छ, यसो गरेन त्यसले, उसो गरेन त्यसले। अरे बाबा, सिनो कहिलेसम्म बोकिरहन्छ तिमी? सम्झना राम्ररी सुन्नुहोस् है, किन म्याक्सिमम् शैतानले चाहिँ नि, सुन्नुहोस्, शैतानले चाहिँ तपाईँको पास्टलाई सम्झाउन खोज्छ। केलाई सम्झाउन खोज्छ अरे? पास्टलाई सम्झाउन। तपाईँको पास्टमा गल्ती, विगतमा भएको गल्ती कमजोरीलाई सम्झाइरहनु खोज्छ। अनि तपाईँको जीवनमा को कसले गल्ती गर्यो तपाईँको जीवनमाथि, को कसले अन्याय गर्यो तपाईँको जीवनमाथि, त्यसलाई सम्झाइरहनु चाहन्छ शैतानले। अनि तपाईँ पनि त्यहाँ टक्सिक भएर त्यसलाई सम्झिराख्नुहुन्छ। सम्झेर गीत लेख्नु पनि बेर छैन क्रिस्चियनले। धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो भन्ने गीतहरू, छिनछिनमै हाँस्नु मन लाग्छ अरे, छिनछिनमै रुनु मन लाग्छ अरे। त्यो सबै गीतहरू चाहिँ नि, राम्रो सुन्नुहोस् है, सेकुलर गीतहरूमा अधिकांश गीतहरू पाप हुन्छ, अपराध हुन्छ भनेर नसुन्नु भनेको होइन क्या। त्यसले जे कुरा छोड्छ नि त्यसले तपाईँलाई बिमारी बनाउँछ। थुप्रो अब प्रभुमा सुन्नुभन्दा अगाडि र कतिवटा गीतमा कता कता हेर्दाखेरि म गीतहरू बजाउँछ, अब नसुन्नु पनि भएन होइन, अब त्यो मार भन्नु भएन, अरूको गाडीमा चढिएछ, कतिवटा कुरो दिमागमा आउँछ क्या, आम्मामा यस्तो गीत सुनेर कसरी मान्छे जिउँदो हुन्छ होला जस्तो लाग्छ क्या म, आम्मामा यस्तो किसिमको रिस राग चोट कस्तो हुन्छ नि, त्यो चाहिँ पिप, त्यो घाउबाट पिप निस्केको जस्तो गीत हुन्छ नि, कस्तो गीत अरे, घाउबाट पिप निकालेको निकालेको त्यो कोट्टायो, फेरि घाउ बनायो, फेरि पिप नखा गीत, अनि रक्सी खाएर गायो क्या त्यो। अनि हाम्रोहरू पनि आमामा के हुन्छ र, सुन्दै त के हुन्छ र, त्यसले तपाईँलाई नर्कमा लान्छ भन्नु खोजेको होइन, तपाईँलाई यो पृथ्वीमा तपाईँलाई बिमार बनाउँछ, त्यसले तपाईँलाई उन्नति गर्नु दिँदैन। राम्ररी सुन्नुहोस् है, त्यसले तपाईँलाई उन्नति गर्नु दिँदैन, किनभने त्यहाँभित्र त्यो चाहिँ सिड हो, वचन चाहिँ बिउ हो। वचन के अरे भन्नुहोस् त, बिउ हो। म्युजिकमा बिउ हालेको हुन्छ त्यहाँनिर, के के चोटको बिउहरू हालेको हुन्छ। किन प्रभुको गीतहरू हामीले त्यो पनि एकदमै रेभलेसन वृद्धि हुँदाखेरि हाम्रो गीतको प्रकाशहरूको साथमा, तपाईँको अन्डरस्ट्यान्डिङको साथमा, इभन प्रभुकै गीतहरू पनि त परिवर्तन हुँदै जानुपर्छ हाम्रो। कुनै पनि प्रभुको दासले बनाउनु भएको गीतहरू नि गलत छ भन्दिनँ म, तर त्यो एउटा ऋतुमा हुन्छ, ऋतु एउटा सिजनको लागि हुन्छ। के को लागि हुन्छ अरे? सिजनको लागि हुन्छ। सुरुमा पश्चाताप गर्ने गीत जहिले नि तैँले बुढो भइसक्यो त्यो पश्चातापको गीतै गाइरहन्छ जहिले तैँले, होइन? अलिक माथि गएपछि महिमाको गीतहरू गाउनु नि, अलिक माथि गएपछि त प्रशंसाको गीत गाउनु नि, अलिक माथि गएपछि त आराधनाको गीत गाउनु नि। कुनै कुनै गीत सुरुमा ठिक हुन्छ। म कतिवटा गीत हेर्न, म प्रभुको दासले लेख्नु भएको गीतहरू म कुनै पनि प्रभुको दासले गलत लेखेँ भन्दिनँ म, तर त्यो ऋतु एउटा ऋतु हुन्छ, त्यो ऋतुमा उदाहरणको लागि जुत्ता फ्याक्ट्रीबाट केटाकेटीको जुत्ता पनि बनिएको हुन्छ, ठुलो मान्छेको जुत्ता पनि बनिएको हुन्छ, तर हामीले अब हाम्रो उमेर अनुसारको जुत्ता लाउनुपर्छ। म भन्नुहोस् त, हेलो साथी भन्नुहोस् त, उमेर अनुसारको जुत्ता लाउँ ल भन्नु नि, नत्र भने जुत्ता चाहिँ खुट्टामा होइन औँलामा लाउनु पर्ला। सानो जुत्ता केटाकेटीको लागि बनाएको जुत्ता पनि हुन्छ नि। कतिवटा गीतहरू सुरुको समयको लागि बनाएको गीतहरू हुन्छ। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई भन्ने गीतहरू सुरुमा पश्चातापको सिजनमा गाउने गीतहरू होइन, म छु मैलो कटकटेको भन्ने गीतहरू सुरुमा पश्चाताप गर्दाखेरि गाउने गीतहरू त्यो ठिकै छ। तर जब तपाईँ बढ्दै जानुहुन्छ त्यो अनुसारको भोजन खाँदै जानु पऱ्यो। केटाकेटीको लुगा लाउनु छोडिदियो, अब सुरुको शिक्षा छोडेको जस्तै सुरुको गीत पनि छोड्नुपर्छ। आमेन। हामी कतिवटा गीत अघि यहाँ पनि गाउँदै थियौँ, मैले करेक्ट गरेको होइन, त्यो गीत रङ पनि भन्नु खोजेको होइन, प्रभुको दासको कानमा पुग्यो भने मलाई रङ भने भन्छ होला, त्यसो पनि होइन। आउनुहोस् भन्दैन, आउनुभो आउनुभो जीवनले मलाई भर्नुभो, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुभो, गुन्जियो सारा ना तिम्रै नै, यो मन्दिरमा राज गर्नुभो। हालेलुया। माटोको भाँडोमा कुमाले तपा येशूको सुन्दरताले भर्नुहोस् होइन, भर्नुभो मलाई। जतिखेर येशू क्रुसमा कुरूप हुनुभयो नि, त्यति नै खेर तपाईँलाई परमेश्वरले सुन्दर बनाइसक्नु भएको छ। येशूलाई तपाईँले ग्रहण गर्दाखेरि येशूको सुन्दरता पनि तपाईँले रिसिभ गर्नुभएको छ। तपाईँभित्र येशूको सुन्दरता आइसकेको छ, देखाउने मान्छे नभएर नदेखेर बिजोग छ। त्यसले गर्दा सही शिक्षा चाहिन्छ भन्ने कारण त्यो हो। पहिलो यूहन्ना 4:17 भन्छ, न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। श्रेष्ठ गीत 2:14 भन्छ, चट्टान पहाडको चट्टानको धाँधोमा लुकी बस्ने हे मेरी ढुकुर, तिम्रो स्वर मलाई सुनाइदेऊ, तिम्रो अनुहार मलाई देखाइदेऊ, किनभने तिम्रो स्वर मिठो छ, तिम्रो अनुहार सुन्दर छ भन्छ। त्यो पहाडको चट्टानमा ढुकुरले जहिले पनि मण्डलीलाई इङ्गित गर्छ। ढुकुरले केलाई इङ्गित गर्छ? मण्डलीलाई जनाउँछ। ढुकुर भनेको मण्डली हो। अनि यो सन्दर्भ कसरी आएको भन्दाखेरि सुलेमान राजा आफ्नो देशको, आफ्नो भूमिको यसो कस्तो रहेछ भनेर हेर्दै जाँदाखेरि उसको राज्यमा एकदमै भेष बदलेर, गोठालाको रूपमा भेष बदलेर जाँदाखेरि चाहिँ एउटा सुनेमी स्त्री भेट्छ, सुनेमी स्त्री भेट्छ। जुन सुनेमी स्त्री चाहिँ दागबारीमा काम गर्दा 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 घामले काली बनाएकी हुन्छ, काली। अनि उसले आफ्नो काली छु भन्ने कुरा उसलाई हुन्छ क्या, उसँग काली हुन्छ। अनि उसले हजारवटा गीत लेखे भन्छ सोलोमनले। अनि सबै हजारवटा गीतमध्ये चाहिँ त्यो एउटा काली केटीको विषयमा लेखेको गीत चाहिँ श्रेष्ठ गीत भयो। किन भन्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ सोलोमन राजा त्यतिखेर ख्रिस्टलाई इङ्गित गर्ने र त्यो सुनेमी स्त्री चाहिँ मण्डलीलाई इङ्गित गर्ने हो। अनि त्यो एउटा घुम्टो केले भन्नुहोस् त, त्यो संसारको घामले होइन, त्यो दागबारीमा काम गरेको घामले मेरो माइतीको दागबारीमा काम गरेको गर्दा म काली भएको छु भन्छ। अनि उसले त्यतिखेर उसलाई दर्शाउनुको लागि घुम्टोभित्र लुकाएको तिम्रो मुहार भन्छ क्या। त्यो बाहिरी जुन छाला छ नि त्यो चाहिँ घुम्टो मात्रै हो, त्यहाँभित्र एउटा सुन्दरता छ, म त्यसलाई हेर्न चाहन्छु भन्छ क्या सोलोमन राजाले। त्यो भन्नु खोजेको नि सुनेमी स्त्रीको हृदयको अनुहार उसले हेर्दै राखेको छ, उसको आत्मिक दशालाई उसले हेर्दैछ। अनि ठ्याक्कै हाम्रो थुप्रो आचरणहरू चाहिँ यो संसारको घामले, यो यहाँको सङ्गतले, मानिसको व्यवहारले, विभिन्न कुराले तपाईँको डढेको होला, कुरूप जस्तो देखेको होला, तपाईँ चिडचिडाउनुहुन्छ होला, यो गर्नुहुन्छ होला, त्यो गर्नुहुन्छ होला। तर म एउटा कुरा भन्न चाहन्छु, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरेको दिन उहाँको सुन्दरता तपाईँको जीवनमा आएको छ, जसलाई घुम्टोले लुकाएर राखेको छ प्रियहरू, जसलाई घुम्टोले लुकाएर राखेको छ। अनि त्यो घुम्टो जब उघार्नु सिक्नुहुन्छ, त्यहाँभित्र तपाईँले सुन्दर मुहारलाई देख्नु सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँ जस्तै हुनुहुन्छ, तपाईँ पनि उहाँ जस्तै सुन्दर हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, पवित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, आज हामी नि केही बन्नु कोसिस गर्दैछौँ। क्रिस्चियन जीवन चाहिँ केही हुनु कोसिस गर्ने होइन, हामी के भएका छौँ हेर्ने कोसिस हो। ख्रिस्टमा हामी के भइसकेका छौँ त्यो हेर्ने कुराले मात्रै हामी परिवर्तन हुन्छौँ। बादमा यो कुरा समय भयो भने म तपाईँलाई त्यहाँ लान चाहन्छु पछि। यो महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ। यो कुरा चाहिँ, यो सबै कुरा चाहिँ सही, अब के भन्छ, एउटा सम्झनाको प्रोसेस हो। तपाईँसँग सही खालको इन्टरप्रिटेसन, बाइबलको इन्टरप्रिटेसन सही छ, पवित्र आत्माले अगुवाई गरेर भएको इन्टरप्रिटेसन छ, पवित्र आत्माले येशूले पठाएको शिक्षकहरू छ, येशूको उपस्थितिमा बस्ने शिक्षकहरू छ। वास्तवमा फाइभ फोल्ड मिनिस्ट्रीको प्राइमेरी काम भनेको शिक्षा हो, टिचिङ हो। चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे इभेन्जलिस्ट प्रचारक होस्, चाहे पास्टर होस्, चाहे शिक्षक होस्, उसको प्राइमेरी ड्युटी भनेकै परमेश्वरको वचन। अब लेख्नु मिल्दैन, त्यही वचनलाई हामीले जीवित बनाएर मण्डलीमा पोख्ने काम हो खासमा। प्राइमेरी काम भनेको त्यो हो। हालेलुया। प्राइमेरी काम भनेको त्यो हो। अरू अगमबानी गर्नु, चङ्गाई गर्नु भनेको चाहिँ वरदान बगेको हो त्यो, जसको जीवनबाट पनि हुनसक्छ। Anybody can flow in the gift. तर प्राइमेरी कुरा परमेश्वरको वचन, परमेश्वरको वचनलाई ल्याउने कुरा, सही तरिकाले इन्टरप्रेट गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि मैले यहाँनिर रोटी भाँच्ने कुरामा के गर्दैछु भने यो पनि शिक्षासँग सम्बन्धित कुरा हो। शिक्षाको बेस नभई रोटी भाँच्ने कुरामा गयौँ भने एउटा रिचुअल्स हुन्छ, एउटा खालि एउटा विधि मात्रै हुन्छ त्यो। त्यही कारणले गर्दाखेरि प्रभुले एउटा सम्झना दिलाउनुको लागि उहाँको मृत्युको सम्झना गर अनि मृत्युलाई प्रचार गर भन्नुहुन्छ। दुईटा काम दिनुभएको छ। आमेन भन्नुहोस् त। जहिले जहिले तिमीहरू यो कचौराबाट खान्छौ र रोटीबाट पिउँछौ, तिमीहरूले मेरो मृत्युको प्रचार गर्नेछौ। यदि तपाईँले विधिको रूपमा प्रभु भोज लिनुभयो भने नि तपाईँले मृत्युको प्रचार गर्नु सक्नुहुन्न। तर यदि सम्झनाको लागि त्यो विधि तपाईँले लिनुभयो भने नि तपाईँ येशूको प्रचार नगरी बाँच्नु सक्नुहुन्न। You cannot live without preaching Christ. म तपाईँ यहाँ पुलपिटमा उभिएको छु केही गर्नुको लागि होइन, येशू प्रचार गर्नुको लागि उभिएको छु। जब म बाहिर खडा हुन्छु, कोही पनि मान्छेसँग बोल्छु भने एउटै मात्र मेरो उद्देश्य हुनुपर्छ, त्यो चाहिँ येशू प्रचार गर्ने। आमेन। किनभने येशूको सम्झनामा शक्ति हुन्छ है प्रियहरू। सम्झनामा के हुन्छ? There is a power in remembrance. सम्झनामा शक्ति। उदाहरणको लागि दाउदले गोलियतलाई मार्ने बेलामा एउटा कुरा सम्झना गरेको छ क्या, परमेश्वरले मलाई होइन बाघ भालुहरूलाई कुटी कुटी मार्ने सामर्थ्य दिनुभयो। आमेन। जतिखेर म जङ्गलमा हुन्थेँ, म बाघ भालुलाई म कुटी कुटी मारिदिन्थेँ। आज यो बेखतनेको पनि त्यो बाघ र भालुभन्दा उत्तम दशा हुने छैन। विगतमा परमेश्वरले दिनुभएको असल कुराको सम्झनाले उसलाई शक्ति दियो।
तर तपाईँको जीवनमा भएको चोटहरू सम्झना गर्नुभयो भने तपाईँ कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै जानुहुन्छ। त्यही कारणले गर्दाखेरि कुनै पनि कुरा चोट लागेको कुरा छ भने क्षमा दिएर सकिदिइहाल्नुहोस्, त्यसले तपाईँलाई कमजोर बनाउँछ। शैतानले नै तपाईँलाई कमजोर बनाउनुको लागि चोट पार्ने मान्छेहरू पठाइरहन्छ जहिले तहिले, तपाईँको विषयमा कुरा काट्ने मान्छेहरू पठाइरहन्छ, तपाईँले भलो गरेको मान्छेले तपाईँलाई बिर्सिन्छ, होइन? तपाईँले सम्पूर्ण लगाएर केही कुरा मान्छेको जीवनमा गर्नुहुन्छ, त्यही मान्छेले कोही बेला तपाईँलाई बिर्सिन सक्छ। बी रेडी, रेडी हुनुपर्छ त्यसको लागि। तर एउटा कुरा, त्यो चोट सम्झेर धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो होइन, क्षमा दिएर अगाडि बढ्नुहोस्, आशिष दिएर पठाइदिनुहोस्। किनभनेदेखि सबै कुरालाई भन्दा बेसी तेरो हृदयलाई सुरक्षित राख, किनभने त्यहाँबाट नै जीवनको सारा मूलहरू फुटेर निस्किन्छ। आमेन। जीवनको मूल कहाँबाट फुटेर निस्किन्छ? हृदयबाट फुटेर निस्किन्छ जीवनको मूल। वरदान त हृदय चाहिँदैन, वरदान गडाङगुडुङ बगिहाल्छ, चोटै लाग्दा पनि वरदान बग्नु सक्छ, तर त्यो वरदानमा जीवन बग्नुपर्छ भने चाहिँ तपाईँको हृदय ठिक हुनुपर्छ। तपाईँले थुप्रोजना प्रोफेसी गर्ने मान्छे भेट्नुहुन्छ, थुप्रोजना वचन बोल्ने मान्छे भेट्नुहुन्छ, तर हृदयलाई ठिक राखेको छैन भने नि त्यहाँबाट नि सुन्नुहोस् है, पिपै पिप, हात भएको मान्छेले रोटी खाली हातले रोटी दिएको जस्तै हुन्छ। त्यो रोटीमा के पनि आउँछ भन्नुहोस् त? पिप पनि आउँछ। किन भन्दै गर्दा मैले अहिले कुरा बुझेँ के हो भन्दाखेरि नि, यो महत्त्वपूर्ण कुरा चाहिँ के हो, यदि हामीले तितो कुरा राखिराखेका छौँ, चोटै बोकेर हिँडिरहेको छौँ भने नि भित्र जहाँबाट जीवन बग्ने हो त्यो चाहिँ मैलो भएको हुन्छ, त्यहाँ चाहिँ पिपै पिप भएको हुन्छ, त्यही कुरा फुतुतुतुतु निस्किने हो लास्टमा। त्यही कारणले सम्झनाको शक्ति हुन्छ। प्रभुले उहाँको क्रुसलाई चाहिँ किन सम्झिनु भने त्यो क्रुस चाहिँ चोटको कथा होइन, प्रेमको कथा हो। आमेन। उहाँले चोट खाँदा यो के को लागि चोट पर्नुभयो? तपाईँ र मलाई प्रेम गरेर। आमेन। तपाईँ र मलाई प्रेम नगरेको भए त्यो क्रुसमा कसरी जानुहुन्थ्यो? अनि एकजना एकदमै एक ठाउँमा क्या कोठापछि कोठा, कोठाभित्र कोठामा चाहिँ एकजना अपराधी छ जसले येशूलाई क्रुसमा टाँग्यो भनेर भनेको रहेछ अरे। गएछ कोठा, एउटा कोठा गयो, दोस्रो कोठा हेर्दै गर्दै यस्तो गरेर पर्दा सट्टै सारेको त ऐना मात्रै रहेछ अरे त्यहाँ त। त्यो ऐना देख्यो भने को देख्छ भन्नुहोस् त? आफै देख्छ। भन्नुको मतलब चाहिँ येशूलाई क्रुसमा टाँग्ने को रहेछ? आफै रहेछ। यदि हामीले पाप नगरेको भए, हामी धर्ममा एकदमै राम्रो भएको येशू मर्नु पर्थ्यो? पर्थेन। त्यही कारणले गर्दाखेरि आज म जब जब हामी क्रुसलाई सम्झिरहन्छौँ नि, हामीलाई कहिले पनि घमण्डी हुनु दिँदैन क्रुसले। आज मलाई जे मैले पाएको छु क्रुसको कारणले गर्दा पाएको छु। पवित्र आत्माको वरदान पनि मेरो कामले होइन, येशूको कामले गर्दा हो। आमेन। पवित्र आत्माको शक्ति पनि मेरो कामले गर्दा होइन, येशूको कामले गर्दा हो। मेरो जीवनमा भएको धार्मिकता पनि मेरो कामले गर्दा होइन, येशूको कामले गर्दाखेरि हो। ओ मैले पाएको अनन्त जीवन येशूको कारणले गर्दाखेरि। त्यही कारणले गर्दा त्यो सम्झनाले हामीलाई के बनाउँछ भन्नुहोस् त? धन्यवादी बनाउँछ। जब तपाईँ धन्यवादी हुन्छ, त्यो धन्यवादीपन चाहिँ एकदमै तोडिने ठाउँमा पुग्छ। हामी गीत गाउँछ मान्छेहरूले, धन्यवाद के साथ स्तुति गाऊँगा हे येशू मेरे खुदा, उपकार तेरे बेसुमार, कोटि कोटि स्तुति धन्यवाद। मलाई मजा लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि, योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, माग्ने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मैले मागेको भन्दा पनि बेसी मलाई दिनुभएको छ। त्यही कारणले गर्दाखेरि उहाँ धन्यवादको योग्य हुनुहुन्छ। आमेन। तपाईँले मागेको सबै कुरा उहाँले दिनु भएन होला, तर तपाईँले मागेको भन्दा बेसी कुरा तपाईँलाई दिनुभएको छ। तपाईँले जे माग्नुभयो नि त्यो नदिएर जब तपाईँले अर्को प्रभुले दिनुहुन्छ नि, त्यो तपाईँले मागेको भन्दा त्यो प्रभुले दिएको चाहिँ बेसी हो। धेरैपल्ट हामी यस्तो लाग्छ, मैले प्रार्थना थुप्रो प्रार्थना गरेँ, प्रभुले यो दिनु भएन, त्यो दिनु भएन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीलाई हानिकारक हुने कुरा कुनै पनि कुरा प्रभुले हामीलाई दिनुहुन्न। अनि हामीलाई फाइदा हुने, हाम्रो आत्मिक उन्नति हुने कुनै पनि कुरा उहाँले लुकाएर राख्नुहुन्न। सबै कुरा तपाईँलाई मलाई उहाँले दिनुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि हरेक कुरा जति बेसी हामी क्रुसलाई सम्झिन्छौँ नि, जति बेसी क्रुसलाई सम्झिन्छौँ नि, बाइबलले भन्छ पहिलो कोरिन्थी 1:18 क्रुसको कुरा चाहिँ नष्ट हुनेहरूको लागि मूर्खता हो, तर हामी जीवन पाउनेको लागि परमेश्वरको शक्ति हो। आमेन। भन्नुको मतलब नि, जति बेसी तपाईँले क्रुस प्रचार गर्नुहुन्छ नि, त्यति बेसी तपाईँको जीवनबाट शक्ति बगेर निस्किन्छ। जति बेसी क्रुसलाई सम्झिनुहुन्छ त्यति बेसी तपाईँ शक्तिशाली बन्दै जानुहुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी धेरैपल्ट वरदानलाई त फोकस गर्छौँ, क्रुसलाई फोकस गर्दैनौँ। तर त्यो सबै वरदानहरू चाहिँ क्रुसबाट बगेर निस्किने चिज हो। Every gift, good gift comes from the cross. क्रुसबाट बगेर निस्किन्छ, क्रुसबाट बगेर निस्किन्छ। उनीहरूले रोटी भाँच्ने कुरामा प्रेरितहरूसँगै लागिरहन्थे, लगातार रोटी भाँचिरहन्थे। जब जब तपाईँले नि क्रुसलाई सम्झिनुहुन्छ नि, क्रुसलाई धेरैपल्ट नि प्रभु होस् मान्छे आउँछ कि के सम्झिन्छ त्यतिखेर भन्नुहोस् त? पापलाई सम्झिरहेको हुन्छ। केलाई सम्झिरहेको हुन्छ? त्यो बेला हो पापलाई सम्झिने? त्यो बेला के हो? क्रुसलाई सम्झिने बेला हो। त्यो बेला के हो भन्नुहोस् त? अरे पापै गर्नु भएको छ भने त्यहाँ कहाँ प्रभु भोज पर्खिराखेको? जतिखेर पाप गर्नुहोस् त्यतिखेर क्षमा माग्नुहोस्। त्यो चाहिँ नि अगाडि क्षमा मागेको नि, धन्न प्रभु मलाई त्यो दिन पाप गरेको, मलाई तपाईँले क्षमा दिनुभयो, किनभने तपाईँ क्रुसमा मर्नु भएको छ। आमेन। तपाईँको क्रुसले मेरो जीवन क्षमा ल्याइदिएको थियो। खासमा त्यो बेला चाहिँ नि आफूलाई तमाम आफ्नै कुरा सम्झिराखेको हुन्छ। आफ्नो सम्झिनु मात्रै होइन, अर्काको पनि सम्झिँदै गरेको हुन्छ उसले। त्यसले अस्ति खैनी खाँदै थियो कि त्यसले प्रभु खाँदो रहेछ नखाँदो रहेछ हेर्दै गरेको। अर्काको शुद्ध ठेका लिएर बसेको हुन्छ, कसरी क्रुस सम्झोस् त्यसले? अनि हाम्रो के छ भन्दै गर्दाखेरि नि, पवित्र भएर कहाँ जानुपर्छ? प्रभु भोज भएकोमा जानुपर्छ। आफै हुने भएको येशू किन मर्नुभयो फेरि? राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है, यहाँ नबुझेको कुरा। तपाईँ नुहाएर बाथरुममा पस्नुहुन्छ कि बाथरुममा बसेर नुहाउनुहुन्छ? सफा भएर पानी हाल्नुहुन्छ कि सफा हुनुको लागि पानी हाल्नुहुन्छ? तपाईँलाई आत्मामा सफा केले पार्छ भन्नुहोस् त? कसले पार्छ? येशूको रगतले हो कि होइन भन्नुहोस् त? येशूको रगतले हो कि होइन? तपाईँले घरमा गएर हिब्रू 10:10-12 पढ्नु होला। येशूको रगतले तपाईँलाई शुद्ध पार्ने, येशूको रगतले धुने हो। राम्रो सुन्नु। अनि परमेश्वरको वचनले धुने हो। पवित्र बन भनेको चाहिँ कोसिस गरेर पवित्र बन होइन, वचन सुन भनेको क्या, वचन पढ। किनभने वचनले मात्रै धुनु सक्छ तपाईँलाई, रगतले मात्रै तपाईँलाई धुनु सक्छ। आमेन। अब यहाँ कुरा के छ भने नि, हाम्रो चाहिँ कस्तो खालको सिद्धान्त छ भने नि, नुहाइसकेर मात्रै बाथरुममा पसेको जस्तो क्या। पहिला पवित्र बन अनि प्रभु भोजमा आऊ भनिसकेपछि त पहिला नुहाऊ अनि बाथरुममा पस। अब त्यो प्रभु भोज येशूको रगतमा प्रवेश गर्दैछ हो। मेरो अपराधको निम्ति तोडियो, मेरो अपराधको निम्ति बग्यो। कठैबाट बाथरुमलाई फ्लप खुवाउने विश्वासीहरू भित्र पस्छ कसरी? नुहाइसकेर लुगा फेर्नु मात्रै पसेको भनेको छ क्या। येशूको जब तपाईँ अपराध गर्ने पाप गर्ने मान्छे हुनुहुन्छ भने नि, तपाईँले यो विश्वासमा तपाईँले प्रभु भोज लिनुपर्छ, तपाईँको रगतले मलाई शुद्ध पार्छ प्रभु, तपाईँको शरीर मेरो रगत हो। यदि त्यो विश्वासमा तपाईँले प्रभु भोज लिनुभयो भने नि, भोलिपल्ट तपाईँले पाप गर्नु छोड्नुहुन्छ, भोलिपल्टदेखि तपाईँले पाप गर्नु छोड्नुहुन्छ। त्यो चाहिँ सम्झनाको विधि हो। येशू मेरो निम्ति मरिसक्नु भएको छ है, येशू मेरो निम्ति रगत बगाइसक्नु भएको छ है भन्ने कुरा जब तपाईँले सम्झना गर्नुहुन्छ र त्यो कुराले, रगतले, प्रभु म तपाईँको शरीरको सहभागी भएको छु, त्यो सम्झना जो छ नि, यो आफैमा एउटा हेल्दी चर्च किन यसले बनाउँछ? प्रभु भोजले रिचुअल्सले बनाउने होइन। आजभोलिको रिचुअल्स हप्तैपछि प्रभु भोज हुँदा पनि विश्वासीहरूको बेहोरा बिग्रिएको कारण चाहिँ त्यो हो, फोकस अर्कैतिर छ, येशूको क्रुसमा होइन, उसले गरेको पापलाई फोकस। जहिले अर्को हप्ता पनि त्यही पश्चाताप गर्छ, पापै हेर्छ, येशूको क्रुस देख्दैन त्यसले। अर्को हप्ता आउँछ प्रभु भोज जस्तोको तस्तै। त्यसलाई पश्चाताप भन्दैन, त्यसलाई पछुतो भन्छ। त्यसलाई के भन्छ अरे? पछुतो। पश्चाताप भनेको मनको परिवर्तन हो, त्यो त्यतिकै शक्तिशाली छ। हालेलुया, हालेलुया। त्यो मिनिङमा, त्यो मानेमा प्रभु भोज एकदमै शक्तिशाली छ। फेरि त्यो प्रकाशमा प्रभु भोज एकदमै शक्तिशाली छ। किनभने म डाइरेक्ट त्यसले के जनाउँछ भन्दाखेरि येशू ख्रीष्ट 2000 साल पहिला मर्नु भएको मात्रै होइन, म येशूको शरीर म भित्र, येशूको शरीरमा सहभागी हुँदै गर्दाखेरि म भित्र येशूको देह म भित्र काम गर्दैछ, येशूको रगत म भित्र काम गर्दैछ, अनि म येशूको देहमा गाभिएको छु, येशू म भित्र गाभिनु भएको छ भन्ने कुराको सम्झना त्यसले दिलाउँछ प्रियहरू। जब यो सम्झनाको साथमा जब तपाईँ र मैले प्रभु भोज लिन्छौँ नि, त्यसले तपाईँ र मेरो जीवनमा एउटा शक्तिशाली काम गर्छ। हेल्दी चर्च सही तरिकाले प्रभु भोज बुझ्नु पनि एकदमै महत्त्वपूर्ण कुरा हो। तर त्यसलाई अब प्रभु भोज सम्झनाको लागि गर्नुपर्ने, प्रभु भोजलाई पुज्नु थालेछ आजभोलि फेरि मान्छेले। Don't worship Lord's table, but don't ignore Lord's table. प्रभु भोजलाई इन्कर। अर्को कुरा के गर्दैछ भन्दा अर्को हेल्दी चर्चको लागि ठ्याक्कै पढौँ अनि भोलि हेरौँ। संयुक्त भोज र केमा अरे भन्नुहोस् त? प्रार्थनामा। एक्लै होइन, कोसँग भन्नुहोस् त? प्रेरितहरूसँगैको प्रार्थना। राम्ररी सुन्नुहोस् है, त्यतिखेरको प्रार्थना किन शक्तिशाली भयो भने नि, किनभने येशूले प्रार्थना गर्नु सिकाएको व्यक्तिहरूसँग, येशूसँगै प्रार्थना गरेको व्यक्तिहरूसँग मिलेर उनीहरूले प्रार्थना गरे, त्यसले गर्दाखेरि उनीहरूको प्रार्थना शक्तिशाली इफेक्टिभ भयो। आजभोलि हामीलाई प्रार्थना त गर्छौँ, प्रार्थना कसरी गर्ने थाहै हुँदैन। जे नमाग्नु पर्ने त्यही मागिरहेको छ होइन, जे पाइसकेको छ त्यो पनि मागिरहेको छ। आजभोलिको विश्वासीहरू र भिखारीहरूमा केही फरक छैन। बरु यतिजनाले हामी मिलेर नेपालभरि भएको भिखारीलाई एकतिर राखिदियो भने हामी जितिदिन्छौँ माग्नुमा। देवकुमार र देवकुमारी राख्नुपर्ने क्या, प्रभु यो देव यो देव। अब यो विषयमा भोलि अलिकति हेर्नै पर्छ होला। किन भन्दाखेरि नि सही तरिकाले प्रार्थना, यो चाहिँ सही तरिकाले प्रार्थना गरिएन भने नि, हिँड्नु त हिँड्यो, उल्टो हिँड्यो भने गन्तव्यमा पुगिन्छ? पुगिँदैन। उल्टो हिँड्यो भने गन्तव्यमा पुगिँदैन। येशूको प्रार्थनाहरू लामो लामो हुन्थे? हुन्थे? हुँदैन। हे पिता, म जान्दछु तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ, तर पनि म मेरो खातिर होइन, यिनीहरूको खातिर भनेर उनीहरूको खातिर भन्दैछ उहाँले। त्यो पनि त्यति पनि भनेको पनि उनीहरूको खातिर, उसको येशूको खातिर होइन। अनि अन्त्यमा प्रार्थना गरेर लाजरस बाहिर निस्केर आऊ भन्यो, लाजरस खुइ खुइ बाहिर निस्केर आयो। हाम्रो प्रार्थना के छ? रोगी बिमारीलाई प्रार्थना गर्न जान्छौँ हामी, प्रभु यसलाई नि छुनुहोस् प्रभु, प्रभु माथि यस्तो ऊ चाम बाँधेर तँ त्यहाँ छस्, म यहाँ छु, छुनुपर्ने तैँले हो कि मैले हो? छुनुपर्ने तैँले हो कि मैले हो? पहिल्यै प्रभुले भनिदिनु भएको छ, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको भइ आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छ, निको भइजानेछन्। प्रभुले भन्नुभयो रोगीलाई निको पार, प्रभु यसलाई निको पार्नुहोस्, त्यही भएकोले निको नभएको। तपाईँलाई परमेश्वरले एकजना मालिकले, तपाईँ ड्राइभर हुनुहुन्छ, मालिकले गाडी किन्यो, अनि जहिले नि तैँले साइडमा बसेर प्रभु लु मालिक साहब चलाउनुहोस्, ब्रेक लगाउनुहोस्, स्टियरिङ काट्नुहोस्। है? येशूले सबै कुरा किनेर नि, क्रुसमा किनेर नि उहाँ चाहिँ विश्राम गर्नु परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। अब गाडी कुदाउने काम तपाईँ र मेरो हो। रोगीलाई निको पार, कोरीलाई शुद्ध पार। परमेश्वरले अरू सबै कुरालाई शुद्ध पार्नुहुन्न, परमेश्वरले मान्छेलाई शुद्ध पार्नुहुन्छ अनि बाँकी सबै कुरालाई मान्छेले शुद्ध पार्नुपर्छ। आमेन। यो धरान शुद्ध कि अशुद्ध तपाईँको हातमा छ। तपाईँ शुद्ध भने धरान शुद्ध, तपाईँ अशुद्ध भने धरान अशुद्ध। तपाईँले शुद्ध पार्नु भने धरान शुद्ध पार्न सक्नुहुन्छ, तपाईँले फोहोर पार्नु भने तपाईँ धरान फोहोर पार्नु सक्नुहुन्छ। संसारको मान्छेको हातमा छैन, धरान शुद्ध पार्ने तपाईँको हातमा छ। किनभने कोरी त शुद्ध पार्न सक्नुहुन्छ, किन धरान शुद्ध पार्न सक्नुहुन्न? आमेन, हालेलुया। अनि के भन्छ? रोगीहरूलाई निको पार भनेको छ बाइबलमा। हामी के भन्छौँ? प्रभु यसलाई छोएर चट्टै निको पारिहाल्नुहोस् प्रभु। अनि दुई तीनपल्ट गर्दा पनि हुँदैन, अनि त्यस पछाडि के? Hospital, hospital. अब त्यस पछाडि बिमारीलाई प्रार्थना गर्ने आँट हुँदैन, दबाई ल्याऊ, दबाई, दबाईमा प्रार्थना गर्छु म। म तपाईँलाई उत्साह दिन चाहन्छु यो विषयमा अलिकति केही कुरा बृहत रूपमा अहिले अलिकति इन्ट्रोडक्सन दिइरहेको छु। त्यस पछाडि जब हेल्दी चर्च हुन्छ त्यसपछि ग्रोथ सुरु हुन्छ। त्यो ग्रोथ कस्तो हुन्छ?
भन्ने विषयमा भोलिदेखि हामी हेर्न सुरु गर्नेछौँ। आमेन, हालेलुया। हामी छोटो प्रार्थना गरेर म सञ्चालक दिदीलाई समय दिनेछु। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको निगाहको लागि।